चोली पनि कहाँ जान्छ हौ एकदम।
ल मिमी, ल आने मिमी अब 23 गते बु है, आज त्यही थन्को मन्को गरिदिउँ। गोले मिमी त्यो धान्सहरू उता तल पुऱ्याइदिउँ भनेको अघि सुमन देव आएर उता के अरे महेश देवकोमा छोडिराखिदिउँ भन्नुभयो। अब कहिले पुऱ्याउनु हो, भरेतिर हो कि भोलितिर हो त्यो थाहा छैन। ओडाम पुऱ्याइदिउँ। अब ओडाम यो घ्याम्पाको जाँड अब उता शर्मिला मिमलाई दिने भनेको, अब शर्मिला मिम आउनु भएको छैन, अहिले भरे आउनुहुन्छ होला, अनि लगाइदिउँ होला, अनि रक्सी पारेर यताउता के के गरिदिउँ है।
जसकै पनि रक्सी सक्सी मलाई चाहिएन,
अन्त ओडाम चाहिँ खाली गरिदिउँ नि।
ऊ खाली गरेर थन्काइराख्नुपर्छ। फेरि आगो पनि चाहिन्छ नि, कहाँ खोज्नु, माटोको भाँडा जहीँ तहीँ पाइँदैन।
अनि त्यही त मी, ओडाम खाली गरिदिउँ।
त्यति एउटा मात्रै छ।
त्यही त मी। अनि मिमी थन्को मनको के के थन्को मनको गर्नु बाँकी अरू बु मिमी? अरू के के थन्को गर्नु बाँकी?
त्यो प्लास्टिक लगेर माथि अस्ति कस्तो थियो त्यस्तै राख्नु।
त्यो पालहरू पालहरू थन्को मनको गरिदिनु पर्ने आज। अनि घ्याम्पाको जाँड ओडाम माथि भइहाल्यो। अनि खोलोम सोहोर
खोलम पनि पुऱ्याएको रहेछ।
पुराको ओडाम महेश देवकोमा हो त पुऱ्याउनु पर्ने थियो।
सोक
अनि थालहरू मिमी, काँसे थालहरू मिमी आने कि दिगा राखौँ?
जल्तम रहेछ।
आने राखौँ, दिगा राख्दा हुन्छ कि आने नै राखौँ है, आने नै धोइराखेर सुकाइराखेर है।
भोलि राख्दा पनि हुन्छ। सुकाउनु पर्दैन, धुनु पर्दैन, मेटमा लगेर राख्नु क्या।
अनि गोले ल्याएको पितम्बर, गोले ल्याएको पितम्बरले नतर्काउने।
ए बोकेर लानु उँधो, यहाँ छोड्दा कुहिहाल्दो रहेछ।
अनि चामल मसलाहरू सबै मिमी झोलामा थन्को मन्को गरिदिउँ है। अब हामीलाई त मिमी ओटाम यो हिजोको दाल र भातले त ए भोलिसम्म पुगाइदिउँ हो क्या भन्न, हो क्या भन्न मलाई, हो क्या भोलिसम्म पुगाइदिउँ। अनि
म भान्सा गर्नु नसक्ने, बाउले कति भान्सा गरेर दिन्छ त।
के के गर्नु गरिदिन्छ मिमी।
त्यो
अनि हिजो उयो भयो क्या मिमी, हिजो ओडाम पापसालेकोमा पनि थियो, अनि पापसालेकोमा खाना खाएपछि अब यहाँ कहाँ उयो त रुच्दैन नि त, अनि ओडाम मैले फेरि त्यहाँ सुरुमा भयो,
एक दिन पकाएको भातले 4-5 दिन
पुग्दैन पनि 4-5 दिन त त्यो भने अब दिउँसो नि खानुपर्छ तताएर, त्यसलाई सक्नुपर्छ मिमी ओडा।
पोहोर भरे पनि हिजो पकाएको भात आज बिहान खाएँ, भरे बेलुका पकाएको भोलि बिहान खाएँ, त्यसरी वर्ष एक वर्ष
अनि साँच्ची साइली घर गएको बेला त्यही भन्दै हुन्थ्यो त, भाइ ए बाबु म त एक्लै हुँदा त बिहान पकायो भने बेलुका पनि त्यही हुन्छ, बेलुका पकायो भने बिहान पनि त्यसले नै हुन्छ भन्नु।
फेरि धेरै होइन, त्यो रक्सी खाने कचौरा क्या, त्यहाँको एक निम्टो पकाउँथेँ, 2 दिन पुगिहाल्थ्यो।
हजुर हजुर पुगिहाल्थ्यो। अनि मिमी यो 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 मुसा मरेको गाग्री पनि एकचोटि त्यो माटो साटो हालेर धोइदिउँ है।
ल त्यो चाहिँ धुन्छौ भने म त सक्दिनँ।
आमामा त्यो मुसा अरू पर्दैन के पनि गर्न।
मारे मारोस् हिजोको जस्तो अस्ति
त्यो
साँच्ची बेबी निनी कता जानुभयो? उयो कोदो गर्नु जानुभयो होला है निनी?
को
ए मिमी मिमी
कोदो त सकेको रोपे भए पो जन भए पो कोदो रोप्नु सबै बाँझै छ।
ए
अनि कोदो त अति रोपेको, अस्ति नै सकेको 10 12 मिनी हजार योक्ता मिनी।
साँच्चै साह्रो मिनिहरू नि काहीँ उयो जिम लिसेर बारे जिम लाउलो क्या।
त्यसो के गर्ने है, यस्तै छ।
किन है बाबु बसी चुर्सम बाहिर ओ नागलिक खने बोममा बस्दा डिडो पमी बामिया मे कुफिम डिम होला मे कहिले गलो भन्नेमा छोरा बिलो मेरा भगवान यो
यसपालि नानीको मिलो।
ऊ त आफ्नै सुकुर पा मे चोखो दुई धै
म त अनि जाँड खाँदा खाँदै गएर घाँस काटेँ, त्यहाँदेखि सुर्ती खानुभन्दा फेरि हिजो बस्तिँदा गएर घाँस चाहिँ खुवाएँ म।
ए अँ बेबे
अनि झरेर फेरि सुमन ठिक्क आइपुगेको रहेछ। त्यहाँ त भैँसी धुधु भनेको त भैँसी धोएर ल्याइहाल्यो।
ए
खाइहाल्यो।
सिन्नु बेसी
होइन लिपकेली जाँड के जाँड मारे खाएको त म पनि माथि गएछ, रातभरि बसेँ एकछिन
ए ए ए लिप्ने अलङ्गो लौ डुपा लक्सिदो हङ्गाम भयो
भयो है। म त सुर्ती खानु लाइटर नभएर अघि आएर डीमा पार्छु यस्तै भएन र मस पाप्नुमा छ कि भनेर हिँडेँ।
सुर्ती सुर्तीको पोका सुका पार गरिदिनु न
होइन
ए अँ साँच्ची यहाँ पोका थियो बेबे, तपाईँ के हो त्यो?
डक्ला डक्ला
मेरै पो होला है
हजुर हजुर तपाईँको पोका भित्र गेट नि बेबे, भित्र आउनु बेबे।
मेरै पो होला है सुर्ती, माथि खोज्छु छैन।
अनि यहीँ
ए मै कोदो खानु भए त माथि पोकाको त मैले भेटिनँ, यहीँ पो छोडेर छु।
त्यही त।
नखाँदा पाप लाग्छ अरे, खाँदा फेरि आफै बर्बाद। ल ए ओत्ता रहेछ।
ऊ पिरो होइन
ल बाबु गर्नु
हो होला।
हो, मेरै रहेछ। ल
उमेको बाहिर
अनि बेबे के हो नि?
सुर्तीको।
हेर्दै खाँदै गर्छु कि बानी त छोड्छु छोड्छु, अब बानी छोड्छु छैन।
मिमी थोरै उयो किचो हेम्मा तताम हेम्मा खानुहुन्छ तपाईँ?
खाँदिनँ म याम्मा स्याम्मा।
अब
यहाँ रगत त मलाई यहाँ घ्याम्पालाई ऊ गर्नुपर्ने छ हौ, बुचो।
के?
बुचो होइन, ठेरी लाउनु पर्ने छ। काइला बस्दा नि दुईजना कहाँ फिल्म रहेछ मेरो उमिहाल्यो। खै यहाँ उज्यालो पार्ने त देखिनँ
अलि खाइयो हामी त,
ल।
अनि माथि त निखारिएछ, बेलुकीसम्म त निक्लिगएछ माथि है।
कहाँ पऱ्यो?
यहाँ दिने कि गोलाई दिनु? गोलाइदेखि अब भयो ल।
हो रहेछ, मेरै रहेछ।
यता घुमाउ त हो। भयो।
ल हजुर बलियो।
बल्ल भयो बल्ल। अरे खुस्किदिस् तै।
किन तान्नु भएको तपाईँ अब?
तान्ने।
किन तान्नु भएको यहाँ ल्याउनु?
ल्याउन नै।
किन तान्नु भएको तपाईँले?
पातको मेरा वटा अलिक मस्के भयो त। त्यसो खुसार्दा हुन्छ धुलोमा।
अनि ए अब थाहा त कहाँ चुहेछ त मी?
उचो त। कमजोर मी त दिने
अनि
किनभने पानी लगाएर खाएन पनि।
त्यही।
रातभरि हामी त नाच्यौँ नि घाँटीमा पनि।
अनि सकिनँ म त, म सकिनँ नि, म सुतिहालेँ।
आइनस् त नाची त आइनस्।
लु ल्याउ त ऊ देवले खानु, म त खाँदिनँ चोखोडी उहिलेदेखि नै।
म त त्यो भैँसी धोएर ल्याऊ भनेको भैँसी दुना भैँसी होइन कि, यो घेम्पालाई दुना भैँसी भनिन्छ कि।
हुन्छ। हजुर। ए यो गेममा हजुर हजुर ए
गोने बिहानदेखि धोएको एक बाल्टी छ। त्यो छोक्रा निकालेर खनाएर त्यो झोल फेरि त्यो छोक्रैमा लाउनु भनेर
हजुर। ए त्यही त खै
कसले तोमोसँग मिल्यो।
मिमी।
सोल्टी हो के अरे कल्ली कल्ली रहेछ अरे
ल भ्युअर्स, अहिले चाहिँ
फेरि ध्यान माथि हालेपछि आउँदै आउँदैन कि
महेश देव, मिमी अनि बेबी बुवाटा के भयो। भोलि त भ्युअर्स हामीहरू निरुवा जान्छौँ, त्यहाँदेखिको उता मियाइदिउँ।
आउँछ।
यो भ्युअर्स आजको दिन अब उता घाम आइदिउँ अनि थालहरू धोएर सुकाइदिउँ अनि थन्को मनको
वास्ता नै हराइयो नि है।
उता
म साह्रै मातेको थिइनँ र मात्रै हो।
मिमी र निनी पनि आउनुभएको छ।
ल
सोल्टिनी माते माने त गई जाने।
ल
दोरी चल्दैछ भ्युअर्स यता।
पनि पकाएन, अहिले पनि नपकाएको।
पकाउँछु यति खाना चसेर रक्सी
एलै हो जाँडालाई खाइ खाइ
ए
मेरोमा गो खोक्थ्यो, गो बन्दालु गोठु च्याएको थियो, तिन पानी यो कमाएर
अहिलेलाई हामी हो गर्यो है बाई बाई गर्यो
ल
भालेरे टुङ्ला भालेरे टुङ्ला भरे नै पुडिया घरमा भेटौँला।
बुढिया त पोडा जान आँटेको।
अब यतिकै भयो।
म त डाँडा काँडा जान्छ अब सासेर पाइरहेकै छु, बुहारी पनि लेखेको छु। अब के मलाई टेन्सन हेर मेरा कानाको त नलै छ नि।
उता
ए त्यो म
एलै हो जाँडै पो खानु यो उमेर हुँदा हो कहाँ पो जानु।
यो मेरो भन्दा पहिला जान्छ नै। अब
ओड्डा भाँडाकुँडा पहिला सफा गरिदिउँ, थालहरू हाम्रो टुडु लिस्टबाट।
रङ रङ खुब गरिकन
ओड्डालाई हाम्रो अब पितम्बरबाट सफा गरिदिस् त।
राम्रै छ त।
अनि त्यसपछि चाहिँ गाग्री साग्री सबै सफा गरिदिस् त बियर्स। ओड्डाबाट गाग्री, ओड्डा खाली बु, एउटा गाग्री अनि यति नै भु। अनि धान पनि थन्को मन्को गरिदिस् त बियर्स। अनि माथि टपको एकचोटि सोरिदिस् त बियर्स। अनि ओड्डा यति होइन मिमी। ल बियर्स, ओड्डा थाल धोइदिस् त। अनि ओड्डा यो पनि सफा भइदिस् त। अनि ओडा मिमी गाग्री र लोटा ओड्डाभित्र, अनि ओडाम माथि होइन त। गोले बुझिदिउँ।
लोटा पनि उभै लैजाऊ,
लोटा नि उभे नै ल न्यु मिमी। अनि मिमी ओडाम अब भित्र त्यो नुन मसला एउटा मी छोडिदिउँ है।
भोलि गरौँ न त्यो त।
होइन मसला मी छोडिदिउँ, मसला सबै लगाइदिउँ, टाकटुक है, तेल सेल सबै लगाइदिउँ है।
नछोड जम्मै
जम्मै लगाइदिउँ।
ऊ निनीलाई दिइराखौँ न।
निनीलाई दिउँ, नभए गो घरि लगे पनि लगाइदिउँ है। त्यही गरिदिउँ। यहाँ छोडेर त अनि बिचरा त्यो अस्ति चिनी पग्लाइदिउँ त्यस्तै, मसलाको भाँडामा नुन हेर्छु पग्लेको त्यस्तै। अनि ओडाम डेट पनि गइदिउँ होला क्या धेरै राखेर।
खोल्या
अनि अब गएपछि मिमी अब कोले वर्षसम्म त मियाबु, कोले वर्षसम्म त यहाँ मी रोक्थोपो रोफाक्थोपो।
पालिका एक वर्षमा
अनि ल ओड्डाम भइसक्यो। अब यसपछि गो भ्युअर्स एकचोटि माथि टपमा गएर ओड्डाम पाल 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 बु होइन मिमी, पाल राखिदिउँ है त। ल गेट्ने त मिमी एकचोटि ओड्डा माथि पनि एकचोटि सोरिदिस् त।
सोरेको पर्दैन नि।
पर्छ मिमी, पर्छ पर्छ, गेट्ने गेट्ने। ल भ्युअर्स मिमीलाई चाहिँ अब ग्याम्पा सुकाउनुको हतार दिस्ता रहेछ।
हाताले बेमा ओटा घोप्टे बे त
घोप्टे बे न्यु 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 आम्मामा हतार दिस्ता है मिमी।
म हातार कि त ओटा।
अनि ओड्डा सुकाइदिस् त, अनि त्यसपछि अनि लन्ठा साफ, अनि त्यसपछि शिशुपाल डाँडा लक्तको शिशुपाल डाँडा हुँदै हुँदै ओड्डा पनि साथ भैयाको घरहरू यसो हेर्दै हेर्दै आइदिउँ है।
ल
आम्मामा आम्मामा मिमी आउने यहाँ आउने आउने फोन पक्रिदिस् त मिमी।
ओ खने बे त
एकछिन गो भ्युअर्स ओड्डालाई यहाँ राखिदिउँ, एउटा क्यामेरा ओड्डा क्यामेरा यहाँ राखिदिउँ। अन्त ल ल गो खनाइदिउँ ल
नछोड्नु है।
ल ल ल ल
ओटा अलि ठाडो बे त। त्यसो ए लु आएन
ल डारुले कोटाइदिउँ। अर्को मुनिबाट मुनिबाट उयोबाट
के के आयो आयो।
ए झारपात, ए झारपात पो आइदिन्छ रहेछ त। अरू अरू बुकी मिबु।
बु एकछिन खनाऊ है।
आमामामा आमामामा ल
ल अझै छ है। बु अझै पनि छ बाबु।
मिबो ल अब त
बु अझै पनि छ।
राम
दुई तिन पातीको जाँड छ अनि
राम ल सके दिस्ता होला, सके दिस्ता होला। पानी हालेर पखालिदिस् त। आमामामामामा ल अब ओटामा झारपातहरू के गर्नु?
मरिजायो नि। यो पनि धुनुपर्छ।
यो धुनु, यो त अब लाने त लग्छ, के को धुनु?
होइन होइन, यो चाहिँ के फोहोर।
हट ओटा फ्याल्नु।
लक्ष यी काम त म आफै गर्छु।
नाङ्लो नाङ्लो बान्थ्यो यो नाङ्लोमा राखिदिस् त हामी।
छोरा छ यहाँ पखाल्नुपर्छ यहाँ। खै कसले मग्न पानी देऊ त, अनि धोएर त्यहाँ लगाउनुपर्छ।
हट हट ल न्यु न्यु
उहालो तातो पुग्यो।
उम्रेको पानी होला मिमी,
ए अथवा
उम्रेको पानी दिस् त मिमी। ए हट चिसो पानी ठिक भयो क्या, चिसो पानी ठिक भयो,
मे ठिक अब ओमा भयो त लक्ष्य यी काम त।
चिसो पानी ठिक भयो क्या। मेरो काम त मिबु त मिमी, अब त टिकटक भिडियो बनाइदिस् त अनि आरामले सुताइदिस् त हो।
हो
अच्छा त झन् तातो पो भन्दैछु,
अथवा यो त पकाउनु पर्छ हौ लाम लाम।
पकाउनु पर्दैन क्या मिमी, फालिदिनु न हे। लु
यता यता फेरि अहिले उनीहरूको गाग्रीमा अट्दैन अनि के गर्नु त अनि।
लु
अझै सक्सेस छ, कोदो छ यी।
फालिदिउँ फालिदिउँ ल लु भयो भयो। खोइ यता हालिहाल्नु न त्यो माथिको पखालेको चाहिँ ओटा राखिदिउँ त छिटो, ओटा राखिदिस् त। लु लु भयो ल भयो।
कसरी अझै एक मग पानी
राम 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 राम, यस्तो गर्नु पर्दैन क्या मिमी, फालिदिस् त हो नि त हो, फालिदिस् त सुँगुरको चारोलाई पो त मिमी।
उता।
ल ल खासमा त यत्तिकै जाँड पनि रक्सी बनाइदिनु पनि हुँदा हो।
हेलो हेलो,
ल ल ल फालिदिउँ फालिदिउँ।
रक्सी त बनाउनु पर्ने त।
निनलाई दिउँ पनि फेरि निनले केमा लानुहुन्छ है, गाह्रो दिस् त निनलाई पनि,
गाग्रीमा लान्छ नि
अनि गाह्रो दिस् त नि त जे गरे पनि है। त्यत्रो पर बु अनि फेरि त्यो माथि मी भइदिउँ दुईजना मात्रै बु।
मान्छे।
निनीको घरमा आऊ, जेठी निनी काम घरमा।
र त नलानु के उता माथि नै दिनु।
अँ अँ म गो चाहिँ के भन्दैछु तपाईँ चाहिँ अनि गाग्रीमा जान्छ नि भनिदिउँ त नि
गाग्रीमा मिना के शर्मिलामा पनि लैजाओस् रङ।
हालेर। ए खोइ
पोट्न यहाँ सानो डरम थियो नि, त्यहाँ उता लगेको उनीहरूको नाम।
हजुर हजुर न्यु न्यु ल भइदिस् त हो मिमी, भइदिस् त, ओटा राख्नु न छिटो। राम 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 राम, त्यस्तो माया पनि मी बु क्या।
ए साँडे
राम राम, ओटा फाल्नु त छिटो, ओटा फाल्नु न, गो फालिदिइहाल्छु।
त्यहाँ होइन, यो चाहिँ राख्नुपर्ने, यो चाहिँ तल घुरेनमा लगेर फालिहाल्यो त।
घुरिन फाल्नुपर्ने यो चाहिँ राख्नु
खै मे त्यो चाहिँ यो त आफ्नो चाहिन्छ नि। ल ल घुरेनमा बोक्छु।
ल आगो अर्को बनाइहालिन्छ त हौ मिमी।
त्यो चाहिँ लैजाऊ न हिलो
हे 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 ल ओटालाई सुकाइदिन्छु म पखालेर।
मेचो घुम के सुकाइ नलुकाइ।
ल काम सकाइदिउँ अब। ल ल कसले आएर लाने हो यो त? मिमी छोक्रा चाखाइदिउँ।
ए नि कस्तो छ? कम त मिठो छ, रक्सी कम त आउँछ।
ए मिठो सब जाँदै उता झोलमा गइदिउँ रहेछ।
त्यो झोल पनि तिनै अहिले लाग्नु, अहिले खाने आयो भने दिनुपर्छ है बाबु।
नि मिमी।
भयो भयो, यी काम म त्यहाँ गर्छु आफै।
झन् फेरि एन्ट्री माथि भइसकेको छ। ओडाम ताला त भ्युअर्स हाम्रो कोदो राख्ने ताला बु। आमा पनि यस्तो फोहोर बु भ्युअर्स। अस्ति गोले लिपेदिउँ, के लिपेदिउँ त खै त।
एकछिन यस गो एकछिन यो खोलिदिउँ। अस्ति गोले के लिपिदिउँ त यो? ए के लिपिदिउँ त? खाल्टो त उस्तै बुझ नि। गोले अस्ति के लिपे के लिपे बेस। अब एकचोटि यसलाई सोरिदिउँ, अनि सोरिदिउँ त्यति। अब यस गोले गर्ने भनेको अब यताको झ्याल एकछिन बेस खोलिदिउँ। अब हट यहाँबाट पहिले बेस हाम्रो पुरानो घर देखाइदिउँ, अब त मी देखाइदिउँ। ऊ खोइ के सोरिदिउँ हौ गोले, के लिपिदिउँ अब? ओडामलाई सोरेर खाल्टो त जस्ताको त्यस्तै बु। जस एकचोटि सोरेर बेस फोहोर चाहिँ गो अब ओडाम भकारीमा निकालिदिउँ। अनि त्यसपछि ओडामहरूलाई पनि बेस यता सारिदिउँ। अनि साँच्ची मिमीलाई धान पनि कता राख्ने दिउँ, ओडाम सोर्नुपर्ने छ। ए घन ओभर राख्नु ओडा राख्नुपर्ने छ पाल। अनि ओडाम यहाँ त्यो जाँड त्यो राख्ने ओडाम बोरा, अनि पछि त्यो टोइलेट भड्काएपछि ओडाम प्लास्टिकहरू ओडा राखिदिउँ। अनि त्यति नै बेस। ल ओडा सोडालाई अब सोरिदिउँ है त। अनि थाल पनि ओडाम ओडा here. ए टाना एन्ट्री भइसकेको छ बेस। ओडा बाकसमा राखिदिउँ। चिसो चिसो हावा। ए मिमे बान्थे बु, ए घैँटा पनि सुकाइदिउँ। आम्मामामामा आम्मा मिमे काम गरेको गरे बु बियस गो केही नगरिदिउँ।
अनि ए
होइन होइन मिमे, अब यो काम सकेपछि डुल्न लस्ताम।
ल
ल ओडामको फोहोर नसकेदिउँ नि, अस्ति यत्रो सोरेको अझै यति निक्लिदिउँ।
पर्दैन कि सोर्नु पनि कमेमा मुसा मर्छ।
ल ल होइन हुन्छ, गो आउँछु अनि त्यसपछि जो योहरू राख्छु थालबुटीको राख्छु। अनि आज कहाँसम्म? आज ओड्डादेखि काट्दै काट्दै आउँछु है।
आज काट्नु त कति आउला सिक्किम
होइन होइन, ओड्डा काट्दै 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 यहाँसम्म काट्छु। भोलि ओड्डा त्यहाँसम्म काटेर कहाँ उता उता राखिदिनु, ओड्डा राख्नुपर्छ।
त्यही मुनि उँधो क्या उँधो फालिदिनु, यहाँ डराउँछ न घर डर त झबै चारमा के
न्यू न्यू viewers, viewers, Ram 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 viewers. अझै फोहोर त कति हो राम मिमे हौ। अनि धान त अनि ओड्डा पनि बु, अनि ओडा पनि बु, त हाम्रो धान बान्थे राख्ने मिमे। ए मिमे हाम्रो धान बान्थे राख्ने। ओड्डा साह्रो यहाँ पनि सोर्नु भएको हो त हो। यहाँ त भ्युअर्स गोले त सोरेकै छैन कि। यहाँ अस्ति सोरिदिउँ भनेको आधी मात्रै सोरिदिउँ। आम्मामा कुखुराको बाख्राको घुस। मिमे हाम्रो बाँकी धान बान्थे बान्थे फिटमी, बान्थे फिटमु।
गाग्री छ भने गाग्री खाली मलाई
गाग्री ओड्डा मात्र खाली भु, ओड्डा
यहाँ त पानी भरिराख्नु पर्छ।
अह ओड्डा मात्र खाली भु। त्यसो भने केमा राखिदिउँ? यत्तिकै फालेर चल्दिउँ, यत्तिकै फालेर चल्दिउँ।
के
धान मुसाले खाओस्। के गरिदिउँ त नि?
अझै पनि एउटा गाग्री खाली होला त्यहाँ टाढामा छैन बुइकलमा
मिबु मिबु होला, मिबु
छैन भने एउटा भाँडामा गरेर
भाँडामा कति कति यति यति बु यति। ए ल देव आउनुपर्छ भ्युअर्स। आम्मामा ल
बाबु जान्छ गरे पाँच
भ्याउँदै भ्याउँदैन।
कता कता अरे देव?
एक भाइ त लिएर आइसक्यो।
के
बाटो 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 बाटो
माटो?
बल्ल ल्याउनु पऱ्यो।
ए ल जाउँ न त, एकछिन म गइदिइहाल्छु त।
एक फेर चाहिँ ल्याइदेऊ।
डेपकोमा होइन त?
1100 11
डेपकोमा कि त्यहाँ?
ऊ तल दुधकोसी जाने, त्यसो लिएर आउने, त्यहाँ लिलामको थुपारिदिने, त्यति हो।
ल हिँड्नु डेप।
ल त पनि ल्यायो
दुधकोसी
ल ल मिमी दुधको अलिक मिमी हाम्रो त अनि उता जानुपर्ने छैन, भ्याउँदैन होला।
ल त एकखेप ल्याएर जाउँ न, आऊ
होइन, त्यो त टाइम हुँदैन भने
भ्याइन्छ
ल्याउँछ।
होइन।
एक
भ्याउँछ भ्याउँछ। ल मिमी ओटालाई यहीँ फालिदिउँ है।
मेटाको ल्याएको फाल्छु
ल ल ल डेप ल लस्ताम ल
कहाँ कहाँको कति
लस्ता लक्तको लक्त।
लक त कम ल। कता अरू केही बोक्नुपर्छ पर्दैन डेप?
अनि के टोपी हालेर लिएर आउने कुरा भएन के?
टोपी न कुसाइ यता नाम्लोले माटो बोक्नु पर्ने भयो यहाँ।
मलाई किच्या
ल टोपीले टोपी बोक्छ नि यतिकै है। ल ल लस् त, जकेट पर्दैन त्यहाँ गर्मी बुनी मिमी अब आउँदाखेरि।
जकेट खुल्छ। गर्मी यता
Let's go.
ल मिमी थालहरू के म भुलिदिउँ कि अलिक एकछिन होस्।
भैँसा हुले
आइपुगिहाल्छ।
ल जाउँ।
यो बोक्यो ठिक हुन्छ यहाँ सुकाएर एउटा के अरे ऊ छैन बोरा
सुकेर बोरा छ कि छैन मिमी? हामीसँग त बोरा छैन होला डेप। ल जाउँ। ल भ्युअर्स, यसरी ओड्डालाई राख्नुपर्छ, फाल्दा पनि यसरी ओड्डा राख्नुपर्छ। ओड्डा लोटाहरू सबै यहीँ राखिदिउँ अरे। ल अब अर्को वर्ष जो पनि आइदिउँ ओड्डा बु। अनि गो अब लक्तको यसो डेपलाई बालुवा ल्याउन सघाउन, यसो बालुवा ल्याएर नि हेरिदिउँ है त। ओड्डा चाबी खुल्यो बु अहिलेलाई। केही चाहिँदैन हौ, केही चाहिँदैन, उतै खोज्नुपर्छ मिमे। गो नाम्लो मात्र बोकेर जान्छु। खोइ बान्थ्यो पापझेडा।
कता जानु पर्छ पैसा? होला होला जान्छु अब
ए यहाँ पापझेडा छैन।
जाने पहिला। को पापेर फेरि?
सहने हुँदैन होला।
कोसी पुगिन्छ होइन त डेप?
दुध चाहिँ माछा लिएर आउनु परेन
पुगिन्छ होइन त त्यहाँ कोसी?
अनि पुग्नु परेन।
ओडी हानेर आउनुहोस् अरे।
अराम कोठामा खने त माथि बोरा पनि छैन होइन।
छैन नि डेप, हामीसँग त केही त छैन।
तमलाई एउटा बोरा चाहियो फेरि।
ल लग्थ्यो लग्थ्यो।
समीरलाई पनि लिएर जाउँ के हो, तर घाँस लानुपर्छ यसलाई लिएर पटक लिएर जानुपर्छ।
ए ल भयो एउटा।
बक्सी र 5 भाइ होइन त, 10 हारी कति होला।
अनि
अनि
खास चाहिएको चाहिँ कसलाई? कसलाई तपाईँलाई
होइन त्यहाँ चाहिएको छ परतिर।
कि त्यो उयोको त्यो माथिको त्यो?
त्यो गल्ली मुनिको घरमा हो क्या चाहिएको।
ए यो सिधा उताको।
त्यो लिलाराम भनेको त्यही हो।
अँ ए ल ल ल, उहाँको दाजु पनि आइरहेको छ होला। ल गो बुझिदिएँ, अब चाहिँ बुझेँ नि।
बासी लग्छौँ झोरो सबैलाई चाहिँ ओट्टा पकाउनु पर्यो।
अँ भइहाल्छ नि। के गो घर गएर के? ए ल
ओराम चाहिँ
त्यो चाहिँ मेरो मेसे पनि सानो सानो गर्छु।
लक्तको लक्तको।
नयाँ रहेछ तर तल 15 दिन जस्तो समीर अनि
ओठ फुटेर
पानीको कन्डिसन त्यसो भएर गइरहेको रहेछ, बन्द गरिदिन्छु।
होइन म कहाँ चाहिँ रहेछ त कोसी?
बसेर ओर्न के टोइलेट लस्तामा के अरे लस्तामा ओटोमा पानी उ गरिराखेको गेल लस्तामा के
उड्डादेखि उड्डा खोल्छबाट बन्द ल्याइदिनु पर्ने।
त्यो ओर्न के केटाले पुग्नु के सोचेको सोचेको लस्पा जाम दाजु बस दाजु लसेको छ पोखेको चाहिँ पक्कै निकाल्नु।
काफल कटुस
यो कसको हो?
ए समुदेव।
शम्भु।
अँ सबै यताको देखाउँदै हुँदैछ।
शम्भुदेवको हो यो।
यो समदेवकै होइन, यो चाहिँ कसको? यो पनि पहिला डेप खेत थियो यस्तो।
अमर बहादुर त्यो के अरे ऊ छ नि त।
अमर, ए अमरे, अमरे ओड्डामा अमरे काम। डेप पहिले यो खेत थियो यस्तो। अब फेरि अब यसलाई खेत बनाउनु त ज्वरो फुट्छ होला त गोरुको त।
अब त खेतको पानी भए पो हुन्छ त।
ए अँ त्यो पनि हो साँच्ची, यस्तो सुक्खा छ। डेप पहिले यो के अरे यो मूल फुटाउँदा डेप कस्तो हुन्छ?
के अरे
मूल फुटाउँदा त हलो जोतेर क्या यस्तो यस्तो मूल बाँझो।
बाजो
बर्खाको बेला फुटाउनु हुन्छ होला कि? Guys, I'm back. ओइ यहाँको खेत त दामी बनाइसकेको छ। डेप ओडा चाहिँ कसले गर्छ अरे? ओडा तपाईँहरूले?
यो योदेखि ज्योति स्कुल जाने बाटो सबै हाम्रो के यो मैले जोतेर लिएर यो सबै हाम्रो।
सबै तपाईँले गरेको यो?
यो सबै। अनि यसो त परसम्म छ होइन, पर उता ज्योति स्कुल जाने उसम्म सबै हाम्रो।
हजुर
अनि यो अहिले हामी बालुवा लिनु जाँदैछौँ नि, त्यो पनि त्यो हाम्रै त्यो हाम्रो वेबसाइटमा छ।
हजुर हजुर। ए वेबसाइटको ए
तल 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 त्यसको मुनिको सबै हाम्रो
आमा डेपको यो सबै
यो पनि हाम्रै
कुन डेप यो रुख
सबै हो, सबै हो त।
यो सबै हो?
यहाँबाट
आम डेपहरूको पनि थुप्रो रहेछ त नि।
सब अनि तल हिजो अस्ति हामी नाइमा जाँदा पनि त्यहाँ देखेन, त्यस्तो छ।
अनि ए
यो छ नि मैले जोतेर लिइरहेको छु होइन, योदेखि यसो त यहाँबाट
हजुर हजुर। अब मकै छर्ने बेला हो कि डेप अब के छर्ने बेला हो
मकै त पछि हो, यहाँबाट पर यो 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 हामीले मकै लाएर खान्छौँ यो होइन।
यो? त्यही त अहिले त राम्रो
त्यहाँबाट पल्लोपट्टि पनि छ। अनि त्यहाँबाट यहाँ यसको मुनि चाहिँ उसको के अरे होइन अमर बहादुर होइन बाक्सी, बाक्सी
अमर अमरबहादुर। ए बाक्सिङ चाहिँ, ए बाक्सिङ हाम्रो अन्तरै के थियो नामै पुरा।
यो छ, यसो त छ नि हाम्रो
राम
अनि यहाँबाट
देव अब यहाँ के रोप्नु अब यसपालि?
केही न केही नै अब के अब
यत्तिकै जोतेर उयो मात्रै गरिराख्नु?
यो त मकै छर्ने हो पछि
ए मकै अहिले बेला भएको छैन अरे छर्न डेप किन?
वैशाख चैत वैशाखतिर छर्ने हो, माघ फागुनतिर।
ए अहिले चाहिँ यत्तिकै जोतिराखेर बाँझो उयो फुटाइराख।
यो यहाँदेखि यहाँबाट यो रोडले थाहा छ, यहाँबाट उता त्यो पल्लो डाँडा पनि हाम्रै हो होइन।
ए हाम्रो हजुर
अनि यहाँबाट यो मैले गरिरहेको छु होइन।
हजुर यो खेत।
यो चाहिँ किनभने घाँस अलिअलि छ त्यही भएर
ए आम्मा पाप्जेटा रा
सबै त अनि छ त। अनि
हट
दुनियाँ छ नि, अब कसले गरिदिन्छ
त्यही त पाप्जेटा ओडाम घर पाप्जेटा तुले।
तुले तुले तुलेको घर हो होइन।
ए ए हजुर
यो भनेको चाहिँ समुदायको जग्गा हो, हामी जग्गा चाहिँ हो।
जग्गा हजुर
तुले दाइले बेचेको पास छैन होइन।
हजुर। ए हजुर
अनि यो मोतीराम क्या त्यो घरको
ए हजुर।
होइन। अब फेरि त्यसपछि यो चाहिँ हाम्रै हो फेरि। यो
यो चाहिँ ए यो चाहिँ पाप्जेटाहरूको।
यसो त यो तल यसको मुनिबाट चाहिँ लिएर आउने हामीले बालुवा।
ए यसको मुनिबाट चाहिँ बालुवा। ए न्यु लक्तगोल। ए यताबाट हो कि यताबाट? यता त घरमा
उताबाट जाँदा हुन्छ, त्यहाँबाट पनि छ, यहाँबाट अलिकति अप्ठ्यारो।
बाटै बाटो छ नि त।
यो मोतीरामले गर्थ्यो, रोड बनाएर उसले पनि छोडेको।
हजुर हजुर मोतीरामले सबै रोडलाई। हजुर
अनि यो
ए यो बाटो चाहिँ
बाटो अर्को छ त्यहाँबाट।
आम्मामा।
जग्गा त हाम्रो त दुनियाँ छ नि है, के गर्नु गर्ने
अनि गर्ने को हो यहाँ? गरेर फेरि त्यो पैसा कमाउनु पायो हुने।
यो के अरे उ गएको थियो, पहिरो गएको थियो होइन, हामीले बनाएर यो पनि गरेको।
ए हजुर
तर अहिले यही घरको मान्छेले गरिरहेको छ तुले।
खनेर गरेको तुले
हाम्रो बाबाले रोपेको बाँस हेर्नु त्यहाँ
बाँसगाडी।
अनि
राम राम अहिले त डे पनि राम के हो यो बाँझो
राम्रो के गर्नु अब, बाँझो भयो त। अनि यही चाहिँ यी यस्तो भइसक्यो।
जङ्गल। ऊ यहाँ फेरि यहाँ कस्तो गरेको ठाउँमा त फेरि क्या दामी ऊ यहाँ सागहरू
त्यो लेखाउन
होइन हापाइन हुन्छ हुन्छ डेप गो काँधमा बोकिहाल्छु डेप। ए झार्दै उचाल्दै झार्दै उचाल्दै लाने।
साह्रो गाह्रो हुनुहुन्छ त लुपाम्रो
यो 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 दोरी नबानेको हाल्नु तपाईँलाई
हुन्छ, भइहाल्छ।
ल मजा बिचरा टिप आउँदै हुन्छ बेस गो बोकेर पनि जाँदैछु। यस्तो 10 किलो मात्र लक्तको लक्तको। अन्त यही बाटो आइछ फेरि। ए 1080, ए 1080।
तल त त्यसलाई कति भयो, 700 वरिपरि पर्छ।
हजुर 700 वरिपरि त्यस्तै।
ढुवानीका पिन
ढुवानीले खान्छ। फेरि अब यिनीहरूको त्यो सडकको पनि तिराउँछ नि त,
हजुर
त्यही भएर अलिक
के अरे उस तिर्दै ल्याउँछ नि, जोडैले पुऱ्याउँदै पर्छ कि अलिकति 200 150 जति नफा पुग्यो
खानु परेन।
खानु अनि त्यति काम कसले गर्छ?
तर डेप त मिलाउनु पर्थ्यो क्या।
आजै उ भाग्न जस्तो
उठाउनु परेन। कस्तो त पाराले लिएको।
अनि सबैभन्दा थोर चाहिँ यहाँ छ क्या फेरि।
उताको उता टाउको टाउको
सबैभन्दा थोर चाहिँ यहाँ छ। यहाँ झुन्डिएको यिनीहरूको होम्छ भाँडा गर्छ। डे बाबु रौँ उता नजाऊ, म त ड्यु खान जाने हो क्या।
भ्याउँदै हुन्छ। ए आउनुभयो
फेरि उकालो हिँड्दा सास बढ्छ क्या बुढा काम
अनि
सक्दैन नि त नि। दाजु मस दाजु म चाहिँ 50 टेकेको छुइनँ होइन। मस दाजु टेक्नु टेक्नु लाग्नुभयो, उत्तम दाजु 50 टेकिसक्यो त नि।
अनि ठिक छ ल।
त्यस्तो भए त के जस्तो लाग्यो नि त पहिला त।
अनि
हो त अनि गनिया 4-5 वटा जर कुर्पा के अरे 20 या 60 लिटर कुर्पा गने होइन, ओढ्ने ओछ्याउने अनि त्योमा
ए
दाजु
50
छवटासम्म हो, पाँचवटा के अरे 5
30 तार्ने पनि भारी हुन्थ्यो, अरू भए त अनि 40
पुगिहाल्छ त। अनि सबै खाने पस्किने सारा दुनियाँ बोकेर हिँड्नुपर्छ। अनि
अनि
अहिले भनेपछि 4 महिना बोकिरहेको छ, बोक्नै सक्दिनँ त। अनि
बुढो पनि भइयो
उमेरले हो।
बोक्नै सक्दिनँ। अनि अब कहाँ जाने पहिला नै अब बोकिएकै हो पहिला त, अब त बुढो भइछ।
अनि
म नै अब यो पुसदेखि के अरे कति 55 के अरे 45सम्म म टेक्छु। माम भनेको 66 67 कति आउनुहुन्छ। अनि यहाँ अनि
अनि
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, साह्रै गाह्रो छ,
खाँदैछ।
साह्रै गाह्रो छ।
डकुना घर आइपुग्न लागिदिउँ। अनि उत्तम डेप बान्थे हका हका आउँदै हुन्छ होला। हामी घर एकछिन राखौँ अनि मोटाम खनाएर फेरि एकखेप अनि त्यसपछि मिमसँगको सुसीफाल डाँडा लक्तको यसो सघाइदिउँ होइन भ्युअर्स। दोकान घरमा पनि सुमन डेप धेरै सघाउन आइदिउँ। पाप साइला पालो पैँचो आइदिउँ। अनि ओडाम घर चाहिँ भ्युअर्स महेश पाप देव काम माइला दाई काम घर। अरे ए कस्तो गीत गाउने आन्टी यहीँ हुँदो रहेछ त। यता काट्दै हुँदो रहेछ। अरे म बिस्तारै बिस्तारै
दाजु फाँची आउनुको गाउँमा गेट घर भने अनि त्यहाँ चाहिँ निहुन्छ आन्सर गरौँ हो अनि कहाँ छ त अनि यहाँ ब्याग कहाँ छैन। उत्तम बुढाको पनि लिनु जानुपर्छ कि।
होइन आउनुहुन्छ, पछाडि आउँदै हुन्छ।
अब ब्याक टु डाउन एघार
हजुर एकचोटि सकिदिइहालौँ अनि घर गएर भात सात।
एकचोटिमा तिमीले तिमीलाई जाने भए पनि उठ्छ होला। मेला
अनि चारजना जाउँ न, के हुँदैन, चारजना ऊ आउनुभयो, ऊ ओड्डा चारजना यसो गएर आइहालौँ न।
चारजना उत्तम दाजु खै
डेप के पऱ्यो यो घरको नाम? ए यो घरको मान्छेको नाम के को आमा अरे? ए के को बाबा?
त्यो त धेरै छ।
भन्नु भन्नु के को?
लीला के अरे गोपीमाम काम नेम, गोपीमाम गोपीमाम काम नेम, गोपीमाम गोपीको भाइ लीलाराम दाजु चाहिँ अहिले आउँदै हुनुहुन्छ कि भोलि पर्सि।
ए गोपी माम, बोक्तो ए गोपी माम। अनि ए ए नागी गर्न
यो पेन्टिङ गरेको मैले अनि यो अनि त्यो परको यही यहाँ यतातिर म पनि पेन्टर रहेछु।
डेपले नै ल होइन डेप
दाजु ल गर्ने भाइ।
एकचोटि गएर आइदिइहाल्छ। कति छ
अनि त्यो के अरे माथि जाने म पनि जान्छु है।
माथि सिसभाल डाँडा ल जाउँ न रे।
मैले भन्यो भने
आउँलो माउलो त प्रष्ट देखिहाल्छ नि, घरै देखिन्छ उताको त।
अनि रे
देख्छ, मैले देखाइदिन्छु, धारा पानी सारा पानी सबै देखाइदिन्छु अहिले। म हिँड्नु चाहिँ पाउनु।
होइन रे, भ्याउनु हुँदैन बुढी, मिमीसँग जानुपर्ने छ, बिस्तारै बिस्तारै हुन्छ।
त्यही त नि, ओखलढुङ्गा सबै देख्छ। अनि धारा पानी देख्छ, धारा पानी ज्यामिति गाविस उता
अनि रे अँ हो डरे। ए यो
यो दुईवटा छ यहाँ माथि ढुङ्गा होला। अनि
ओडामा चाहिँ उयो प्लास्टर गर्नुपर्ने यसले ढलाई।
प्लस ढलाइ गर्ने हो यो चाहिँ होइन।
ए
अनि त्यसपछि माथि त्यो के अरे जग्गाको विषयको कुराहरू के के होला है।
केही छ। अनि ल ए जाऊँ ल, जाऊँ न डेप। ए ओड्डा ओड्डा गर्नुको लागि ल्याउनु भएको रहेछ क्या।
दाजु लग्ने बलुवा खेद्ने गोली पो यता कोचिनपछि हिममाथि
जाऊँ न डेप। को माना
कोमाना नगमाना
तिनलाई तिन भन्छ नि डेप। हजुर सुले, ए सुले तिनलाई।
तिमीलाई सुले सुले माना
अनि चारदेखि चाहिँ चारवटा।
चार्जी कोले नले सुले बले नेमले के के पाउँछ के के जाने फेरि होला।
आम्मामा त्यो रा
सिसी बेलाका मिसी जसो अनि
ए हजुर।
त्यत्तिकै यस्तोमा नबढेको थियो, मसिनो कतिवटा पो हालेको अरे, कतिवटा हालेको।
अँ
फेर्नुलाई त मे पाइप त्यहाँ तानै
अनि पानीले फेरि पानी तान्दै फेर्दै गर्नुपर्छ कति कति दिनमा। माछा पार होला कि माछा।
यो अहिले हाल्ने होइन पनि रहेछ क्या।
हजुर।
अस्तिको अलिक थोरै गर्नु भन्दा असोज भदौ आउनु हौ।
हजुर होइन हाल्छ नि बिरुवा छु भनेर हेरेको
ए ए म
नबढ्दो रहेछ यसले।
हजुर।
यस्तो चिसो
अनि
उता देवले बबमे
घरको बुढो मान्छे, ए बुढी, ए
बुढी बप्चे भनेको बुढो मान्छे, बप्ने भनेको चाहिँ घरको
बुढी मान्छे, बुढी मान्छे।
म खैनी
तिम्रो अहिले डेम छ नि, यो चाहिँ बप्ने बच्चे भयो कि।
हजुर हजुर। ए
यो बब्ने जस्तो घरको मान्छे चाहिँ के अरे त्यो के अरे अब छोरी मान्छे भनौँ न, जस्तो अर्को छोरी लिएर आएको हुन्छ होइन, उनीहरू चाहिँ ट्यालेन्ट भएर नै के अरे हामी त जता चलाउने उता जाने हो नि त होइन।
हजुर।
अनि बुवाप्चु के अरे मेरो बुवाप्ने भनेकै त्यही हो,
बप्च्यो, बप्ने भनेको घरको बुढी मान्छे,
बुढी मान्छे होइन, बुवाप्ने भनेको जो भए पनि घरको मुली नै भनौँ न होइन।
घरको ए
मुली भनेको के हो?
भनौँ न।
मुली र माम।
घरको मुली मतलब घर मूलभित्र घर।
जस्तो तपाईँको घरमा अहिले मुली को हुनुहुन्छ भन्दा मामसाइले हो कि होइन?
अँ हो।
मिम हो, त्यस्तै खालको हो।
ए न्यु ओ सुमन देव, यसलाई के भन्छ यो ठाउँलाई? चिम। ए चिम खोला। ए ओके अड्डा चिम खोला व्यवस्था। ल मजा त्यस्तो कहाँ अघिको ठाउँ बिसाउने माथि। ल ल ल 251 दिस्ता।
भनेपछि 3 बजे होइन त।
हजुर
ए त्यो चामल पुगिन्छ है त्यहाँ, चामल पुगिरहनु त हुँदैन नि। माथि नै हाम्रो जग्गा छ।
हजुर
म पनि जानु मन लागिरहेको छ।
जानु जाउँ डेप। तर आज भ्याइँदैन ल डेप।
खै भोलि तिमीहरूले पनि भ्याउँदैन होइन।
अनि फेरि त भोलि त फेरि उता सामान ओसारेको ओसारै गर्नुपर्ने छ निनीको। ए बिस्तारै ओ डे के गर्नु यहाँ चल्ला डे। ल हिँड्नु हिँड्नु डे।
मेरो पछाडि आएको छैन, देख्दैन त अनि।
अनि म ठेल्थेँ नि त नि डेप के हुन्छ रे।
ल त
ल गइहालेँ।
मिनखालका गइहाल्नु उखल्नु गइदियो भन्दा
ल
बेला गयो।
पोषण बाहिर हो त्यहाँ
स्टामिना पुरै पर्छ।
ए अँ साँच्ची गाडी ठिकै छ।
डेकमा पनि पानी चुँदैछ है डेप।
अनि है मिनभालको लाम्बे मिधालीको ओह्रालो रहेछ, पछि उकालो,
यहाँबाट यहाँ माथिको त्यो भन्ज्याङ क्रस गरेर मे उता गएर तल झर्नुपर्ने रोड मेपछि माने
उकालो फेरि ओह्रालो फेरि उकालो धम्ती उता छ त।
जिन्दगी मिठो छ।
अनि
नेचा बजार लङ्का त्यो माथि क्रस गरेर मेटा लङ्का त्यो के पो भन्नु
करङ्गे करङ्गे बुमे फुर्के मिना नाङ्का मिनालका
उता मात्रै भेटिन्छ फेरि।
त्यो भन्दा मेरो डलाम के अरे पात्तले रे के भन्दो रहेछ, मेरो चाहिँ दामी रहेछ ठाउँ।
गाई पत्ताले पत्ताले नै आला रे त यता त त्यो अहिलेको त्यो यता पत्ताले
ए पत्ताले अनि त चिरान गोला
त्यो भनिरहेछ त
ए अँ कस्तो डुबा।
पत्ताले भनेको त अहिले त्यो हाम्रो
बाटो त डेथको छ त यसो त हेऱ्यो भने पनि
सबै थोकको नेपाल टेलिकमको अनि एभरेस्टको हिमालको सबैको टार बन्ने ठाउँ हो नि त त्यो त टुरिस्ट एरिया हो त।
कति सालको पनि नयाँ वर्ष र 3 वर्ष अगाडि 79 हो।
ए
यसले छेल्छ क्या त्यतै पल्लोपट्टि हो धेरै माथि।
माथिबाट चाहिँ देख्छ फेरि।
आनन्द
माथि अहिले त्यो छुचीपार भन्नु नि त्यहाँबाट चाहिँ देख्छ।
हजुर देखि हजुर
योभन्दा उता छ, त्यही भएर यहाँबाट चाहिँ ठ्याक्कै देखिँदैन।
यहाँबाट देखिँदैन।
डाँडाभन्दा पल्लो गलिनीमा
उमे दाजु यो मे भन्ज्याङबाट चाहिँ तल झर्नु पर्ने, करङै करङै उता गएर
ऊ त्यो पल्लो त्यो गइरहेको त्यो चुच्चो छ नि त्यो सानो देखिने मिनभालका दुई चार हामी जाँदा त अलि कति कति सालको कुरो कति बितेको।
तल झर्नुपर्छ। त्यो ओखलढुङ्गा टेक्नुलाई त
त्यसपछि हिरेमक्सी लम्बा छ, हिरेमक्सी गयो, त्यसपछि त्यो उसमा आउँछ नि
सोलु खोला होइन त हुल्लङ्का।
रोड त आइहाल्यो उता।
सोलु खोला त यताकै हो,
ए छोड्ने
यहाँ
खोर्ने खोला तरेर फेरि उकालो जानुपर्छ, उकालो झरेर फेरि के ठाउँको नाम चाहिँ हाम्रो मेला त फेरि ओह्रालो झर्नुपर्छ।
अब त देव आउँदै हुन्छ उता सुमन म यस्तो पछाडि हुन्छ। ल फेरि अर्कोचोटि लिएर गेङ्ग्रो।
ठाउँमा पुग्दैन क्या म त।
ल पुगिन्छ पुगिन्छ डेप। आयो आयो अलिकति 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 पानी चाहिँ फेरि सबैको बालुवाबाट चिनु पर्ने। हका हका।
साथ हिलो भइसक्यो। यसलाई के भन्छ हाम्रो भाषामा?
हजुर यसलाई सेसी फाल्दा होइन के भन्छ टेप?
कसलाई के भन्छ यसलाई? बुर्सी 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 बुर्सी
गोचु ए बुर्ची खुर्ची गुर्ची ए
उते
उतेज गुर्ची। ओके रे फालिदिउँ फालिदिउँ।
लुपे ए लुपे भनेको के भन्छ?
आनन्द। हजुर ए लुपे अँ
लुखा लुखा भनेको लुपे
डेप ओड्डा पनि छ अरे उयो कुवा।
छ त यहाँ छ, यहाँ माथि छ। अनि यहाँबाट यो हामीले खाँदै गरेको यो छ नि समुदायको, त्यहाँबाट तानेको हो।
ए हजुर ए हामी सबैले अनि त्यहाँबाट चाहिँ त्यहाँबाट त होइन
त्यो होइन, यो भित्रको उता आउँदैन, के आउँदैन। अर्को दुईवटा छ माथि छ,
त्यहाँ पनि छ कुवाहरू।
दुईवटा ट्याङ्की।
दाजु पछाड्नु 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 ल पछाड्नु।
ए
अर्को त ब्ल्याङ्क जानु हो।
ब्ल्याङ्क ब्ल्याङ्क हो, ब्ल्याङ्क।
अघिको भन्दा ल गाह्रो भयो।
पुरा दिमागमा चाहिँ अब थोरै थोरै ल्याइन्छ भनेर गएको त पऱ्यो त।
एकमा उठ्छ कानमा झुन्डा लिएर आउँछ भने आज टाउकैमा नसकिने भयो त।
उड्डा उयो बनाउने ढलाइ गर्ने मजाले उयो के हो ए खाटहरू पनि रहेछ उड्डा। त्यो अर्को डेप आउनुभन्दा अगाडि ढलाइ गरिसक्ने भन्ने नि त। डेप यतिले पुग्छ नि, यतिले ढलाइ हुन्छ, उब्रिन्छ नि होला।
हुन्छ क्या यो धेर नलाग्ने पनि हो, योभन्दा बढीमा चाहिने त्यो हामीलाई।
गिटी 3 बोरा कति केजीको? 50 केजीको। यो कुन हो त्यो, कुन कम्पनीको
ए मारुति,
हो?
मारुति सिमेन्ट
त्यसको एक बोराबाट 3 बोरा चाहिँ यो हाल्नु पर्यो गिटी होइन?
यो। ए 3 बोरा यो यसरी गर्नुहुन्छ यहाँ?
होइन, एक बोरा 3 बोरा हाल्नु पर्यो।
हाम्रो चाहिँ धेरै बाल भएर क्या हो, 16 बेल्चा एक बोरा बराबर 16 बेल्चा अनि कति 10 बेल्चा गिट्टी।
कति 50 केजी बराबर 50
ए 16 बेल्चा अनि 16 तगारी टेप।
150 केजीलाई कति कति केजी बालुवा चाहियो?
कति केजी? कति केजी भन्नाले नि छ तगारी चाहिँ, तर तगारी टेप हाम्रो चाहिँ तगारी
150 केजी छ नि त त्यहाँ 3 बोरामा। अनि 150 इन्टु 3 कति हुन्छ?
त्यो 150 150लाई डेप अझै चाहिन्छ होला बालमा कि
अनि चाहिएन खोइ थाहा छैन
अर्को 3 बोरा छ अरे नि त माथि आनन्द कति मिना चाहिँ
होला। ए अँ हिजो अस्तिको दिन माथि यहाँ उब्रियो।
तल मिना त्यो तल
माथि उब्रे यस्तो पनि हुन्छ अरे।
तर ढलाई
ए 2 बोरालाई पुग्यो लु।
यो धरान सुनसरीको चामल है यो चाहिँ फेरि। त्यहाँ आउने नै ती बाटो धरान सुनसरी आउने चामल हो क्या यो, आउने नै ती बाटो हो त।
अर्को डेप आउनु भएन त। ए आउनु भयो, आउनु भयो मास्टर, आउनु
बोरा चाहिँ कसको?
सब महेश डेपकै होला। ए एउटा चाहिँ ऊ डेपको।
कसले चाहिँ बिना
ए उत्तम दाजु म कुन हो यो हो?
ल भयो सक्यो 3:15 दिस त अब
छैन छैन भैँसीको मिना र
ए
लक त गयो त्यसले।
उक्त दाजु
हो त त्यही दे। तर होइन यस्तो गयो भने त गिद्दिन्छ, कति धेरै रुखहरू छ त्यहाँ, फेरि पानी ट्याङ्की पनि त्यस्तो फेरि बेस।
मेन चाहिँ जोगाउनु पर्ने भनेको यसो त जहाँ पनि भयो होला।
ओड्डामा यस्तै त।
अनि यो अब हामीले खाने पानीको ट्याङ्की
अँ
त भन्ने यसलाई ट्याङ्की
5000 लिटरको
हजुर ट्याङ्की जोगाउनु पऱ्यो।
पर्ने होइन त भन्ने ट्याङ्की सार्दा पनि पुरा ल्याउनु पर्यो, दिने गाडी मिलाउने
यो जोगाउनु पर्यो होइन। अनि यहाँ गेट बल सेलबाट के के छ त्यहाँ धारा छ त्यो पनि जोगाउनु पर्यो
झाडो दिउँ रहेछ।
यहाँ थोरै यसमा अलिक बढी जान्छ, यसलाई अलिक थोरै माथि गाड्यो यहाँ अलिक बढी जाने।
होइन। अनि यहाँ यहाँ चाहिँ जान्छ होइन।
चुला चाहिँ पहिला हो ओला के के भाइले तान्ने
यो यहाँबाट के अरे यो ट्याङ्कीमा चाहिँ त माटो थुपार्ने कुरा त भएन।
अनि फेरि अनि भएन नि। ए यति जाने रहेछ त्यो भनेपछि उयो।
गोकुल दाइले यहाँ घर बनाउने अरे, यसलाई पनि केही दिनु भएन, यसलाई चाहिँ अब सय घटाएर किन गर्ने
अनि इन्डियामा छँदैछ त। अनि एउटा घर बनाएपछि त
अनि कहाँबाट गाडी होस्?
गाडी कहाँ हुन्छ? एउटा यो चाहिँ जाने हो लिराम दाइले दाजुको रमदिम भन्नुभएको यो एउटा चाहिँ हो होइन।
हजुर यो जान्छ।
यो एउटा
यसो गयो भने चाहिँ यो पनि जान्छ।
यो
त्यो यताको रुख जान्छ नि, उतो सल्लाह जान्छ उतो।
यो जाँदैन
ए जाँदैन।
दुधीले त
देव अब सकेको नि त, गएँ त घर।
अब चिया खाएर
हिँडेको
होइन पर्दैन नि,
चिया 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 पिएर जाने, चिया पाइसक्यो
म फेरि मिमसँग। हजुर
म पनि हिँड्छु भन्दैछु माथि चाहिँ।
चिया पाइसक्यो। यसो त पनि यो चिया भनेको चाहिँ यसलाई चाहिँ
ए यो पनि जाने रहेछ।
एउटा यो जान्छ चिलाउने, चिलाउने यी
यो चिलाउने होइन रे
धराप
लुवालाङ हाम्रो भाषाबाट चाहिँ भन्छ चोसा चिलाउने।
चसा। ए चिसा।
हो र होइन माथिबाट घर छ होला।
अनि यो फेरि लाग्छ होला, फेरि अर्को झन्झट हुन्छ यो ढलान।
यसलाई चाहिँ अलिकति यस्तो गराउनु पर्छ अनि होइन, अनि यता
यति गर्ने उतापट्टिको ढल्दैन भनेपछि।
यो यसो चाहिँ आउँछ हो। अनि यहाँबाट यता जान्छ।
तर अब के पछि पानी परेपछि फेरि ओड्डा जरा देख्न थाल्छ क्या।
डला उठेपछि त यो चाहिँ गर्ने चाहिँ के हो, गाह्रो भयो त। ओराम
न पाइप पनि छ फेरि यहाँ
चाहिँ अलि उ हुने भयो कि
यो यसले गेटबल हाम्रो जाने गेटबल यहाँ छ, यो गेटबल यहाँ छ।
पानी है।
अनि यो भनेको नै दोर्जो अङ्कलले भनेको तेह्र कोलाङका चुचुकाएर सिकाएर फिर्किदिउँ भन्दै हुनुहुन्थ्यो।
बिनाको चाहिँ
यो यसलाई पनि उकाएर यहाँ गाड्ने हो।
ए यो चाहिँ कसको अरे? चुचुको के यो?
चुचु
यसलाई देख्छ भनेको फेरि
मिना अडमे दोर्जो अङ्कलको रमदिम बाहिर थियो।
मे चाहिँ गुफी मिनिम तर बिना लगान राष्ट्र ल्याएको एउटा
लगनराज घमेलन हो यो यहाँ नाम लेखेर होइन, यो यसलाई यता सार्ने।
हजुर।
त्यसो यो त कति कति फिट गाडे होला तल, म जति अग्लो छ अहिले चाहिँ, अनि म जति अग्लो छ।
त्यत्रो गहिरो छ यो।
अनि यसको मुनि त यो खासमा बाउन्न सालमा ल्याउँदा पानी यहाँबाट ऊ थियो क्या, के अरे धारा चाहिँ माथि राखेको थियो नि होइन।
ए पानी आउने धारा चाहिँ। ए
सेकेन्ड टाइममा चाहिँ यो हो के, सेकेन्ड टाइममा फर्स्ट टाइममा यो
यो बनाएको सेकेन्ड टाइम चाहिँ। ए अब यसलाई त त्यतिकै यो त चिनो
चिनो हो। त्यही यसलाई यता सार्ने, यहाँबाट माथि यहाँबाट रोड उता जाने खालको कुरा।
ए त सानो पनि। ए ए
म अहिले हामी गइयो भने म माथि पनि देखाउँछु।
ए हुन्छ हुन्छ, होइन गइँदैन होला बेबी देव, अब त 4 बजिसक्यो, अनि 4 बजी गएर चाहिँ अनि कहिले आएर भएको।
होइन माथि
अब यसपालि यस्तै हुने भयो भनौँ। अब खासा छ
नाम चाहिँ हिलाउनु पनि पऱ्यो।
डाम्ने।
हजुर हाम्रो पनि
ल सक्यो सक्यो सक्यो। त्यो राखौँ अनि अब घर घर गएर खाना खाएर सुत्नुपर्छ डेप। डेपको चाहिँ फेरि घाँस काट्न जानुपर्ने होला डेप।
एकछिनपछि एक बोरा लिएर आउनु पऱ्यो। त्यसपछि
मिमे, ए मिमे,
सुतिसक्नु भयो होला।
होइन यहीँ हुने आज मी लक्पा है, मी लक्पा। अब त्यहाँ अलिकति माथि छ अरे, अनि गोलेर आउँछ है त। ऊ गएर यसो मिलेर त्यहाँ माथि अलिकति छ अरे बालुवा। हजुर त्यहाँको पनि त्यहाँ तल बनाउने रहेछ नि। मिम के खानुभयो? गोले त खाएर आयो खाजा।
अनि अघि पनि खाएको अनि
बिस्कुट खानु त्यहाँ गएर जान जान कि जान तपाईँ पनि बालुवा बोक्न, बालुवा बोक्न।
हँ? म त बालुवा त यहाँ पो बोक्छु यहाँ।
चामल बोक्नु हौ।
ल मिमको गएर आएर
ए हाल्ला
मिम जाडो छ मिमी, आगो तापेर बसिदिउँ है। ए यताबाट साँच्ची। ल आज मी लक्पा बिहासम्म खाजा प्याउतो 4-5 बु। अब त ढिलो दिस् त त्यहाँ। देव ओडा मुई होइन देव, यो रुख उयो के अरे नासपाती।
आल्चा आल्चा अनि फुलिरहेको आल्चा हो क्या?
ए आल्चा, ओइ
ए बगडा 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 आल्चा
ए बगडा चाहिँ, ए आल्चाको बोट पनि हेर्नु छ मलाई। के डेप उयो नखाएको पनि थुप्रो भयो डेप, गाउँ नबसेर होला के भन्छ काफल काफल।
खाने बेला आउनु पऱ्यो नि। अनि खाने बेला त
त्यही त डेप खाने बेला उता भइन्छ।
के त झगडा छैन पक्कै।
कहाँको बालुवा त्यो खासमा?
यहीँ के हो
ए यहाँ त दामी बनाइसकेको छ त लु।
यो त भइसक्यो।
सिमेन्ट लगाएपछि यत्तिको देखिन्छ।
मेरो
यहाँ बाप त के धनी हो कि क्या हो।
अनि हुँदैन त।
अनि कम्प्युटर पनि त्यत्रो गिफ्ट हानिदिएको स्कुललाई। अब
के त झरेको बाँध्दै हो दाजु।
छोपेको त टिन मात्रै हो।
अँ म ठिकैले पनि
अब यो कलर लाउनु पनि डेबलाई लाउने हो।
कलर लाउँदा नि हुन्छ। अब त मजाले टेन्डरमा मैले पाएको भए तपाईँले लगाइदिइहाल्छु। दिनको 200 रुपियाँ दियो म गरिहाल्छु।
पेन्टीको लागि
पेन्टीको लागि
पेन्टर अनि सुमनलाई होला दिएको सामान तिमी नै होला पाउने। पेन्टर राजाकोलाई
दिनको 200 भए हुन्छ, 150 दियो ज्याला।
त्यो बालुवा त चाहिँ
पेन्टर राजाकोलाई त्यत्रो
यो छ
भर लान्छ नि। डेपले पनि रोप्नु भएको छ नि डेप यस्तो किवी
छैन हाम्रो त
छैन।
यो पहिले 3 वर्ष आउँदा भर्खर भर्खर त उयो खन्दै रोपे जस्तो लाग्यो, अहिले त कत्रो कत्रो
संसार ट्र्याक्टर हान्नु लागेको भयो, ट्र्याक्टर यस्तो हान्दैन कि
कलर गरेको छ। देव यो माटोमा हालेको कलर, माटोमा हाल्ने कलर र उयोमा हाल्ने कलर एउटै हुन्छ होइन?
फाल्टो फाल्टो छुट्टो छुट्टै हो।
फाल्टो, माटोमा फाल्टो हो, त्यहाँ फाल्टो हो। ए ए ओड्डा रहेछ 3 कुरा। ए डेम
अनि अझै रहेछ त नि दाजु, त्यो अब सिङ्गल गएको खेल्नु पर्थ्यो, यत्रो रहेछ त।
होइन
अनि
आनन्दलाई चाहिने अरे कि गराउनु चाहिँ होइन मिना कहाँ सुभाष घर तम्बु भनेर अनि मेरो नलगाएको चाहिँ
ए
सुले चाहिँ कमाइ त हो।
यसरी अलिक माथि बोरा ल्याइ अलिक
अरे खनामा आधी आधी गरौँ
अघिको मेखलाको यो चाहिँ दुधको चाहिँ
दुधको ए सिंह
ढलाइ गर्नु त्यस्तै ठिक हुन्छ कि
दुध कोसी काम दियो।
यस्तो हुन्छ क्या त्यो बाहिरतिर त्यस्तो बालुवा।
झापसालाई लम्ब
ए ल हालौँ त अब। ए डे बिस्तारै सुमनले लड्नु चाहिँ यस्तो यहाँ छिटो उता माथिबाट सट्ट मुनि एकैछिन मजा गर्छ मजा।
दाजु म त
यसलाई बोरामै हो देव। ए हुन्छ ए पोखिन्छ।
एकदम ठिक छ कि के अरे ऊ
ए हजुर ढलाई
ढलाइको लागि
ल सक्यो अब चाहिँ।
के अरे उक्ता
ए उक्ता, ए उक्ता उक्ता ल लक्सी लक्सी जाम पैतो अनि पेक्तोको।
उक्ता लक्ष्मी लक्ष्मी
ए साँच्ची यो के शीतले त
बिज्यो भने अलिअलि त्यो डल्लो पर्ने मात्रै हो, केही हुँदैन, डल्लो मात्रै पर्ने हो। 50 केजी
पानी पर्दैन नि त, शीत त ठेलिहाल्छ नि त, भित्र बोरै भइहाल्छ कि भन्नु तर राति आउँदैन अहिले, शीत आउँछ त।
50 केजी होइन त यो।
हजुर ल ल उक्तामा
लक्ष्मी दाजु
अब घर सर गएर सत्तर खाउँ।
के अरे अघि भनेको यो
अब गोले भुलिसक्यो, अब भरे यहाँ हेर्छु अनि भरे भिडियो हेर्छु अनि त्यो पनि एकचोटि भन्दा नि त, एकचोटि भन्दा नि त अझै याद हुन्छ मलाई।
खै उता यता दाइले सक्नुहुन्छ।
होइन अघि भन्नु एकचोटि भन्नु एकचोटि एकचोटि सुने सुन्दै फेरि याद हुने क्या।
अघि भनेको के हो, कतिचोटि भन्नु यो के हो यो?
बोक्तो बोक्तो मौवा
बोक्तो बोक्तो बोक्तो
ए बोक्तो बोक्तो तर नेपालीमा चाहिँ के भन्छ त्यसलाई?
मौवा
मौवा। ए बोक्तो मौवा। ल फेरि दियो मलाई चिलाउनेलाई के भन्छ त्यो पनि भुल्यो।
ला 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 त्यो पनि
ससा।
ससा, अँ ससा।
बोल्यो। खुब भिडियो बनाइरहेको थियो त त्यहाँ।
अनि बनाएको थिएँ अब फेरि भिडियो हेरेर रिकल गर्नुपर्छ नि।
के
हेर्दा हेर्दै रात पऱ्यो जस्तो।
यो बाँसलाई चाहिँ के भन्छ रे? यस्तै खालको यो।
बाँस होइन नार चाहिँ हो।
ए नार चाहिँ हो यो। ए तर बाँसको प्रजाति होइन त्यो, बाँसको प्रजाति।
हो त्यस्तै त्यस्तै हो।
अनि त्यो यो यत्रो मोटो हुने बाँसलाई चाहिँ के भन्छ? अनि त्यो अर्को बाँसलाई के भन्छ? यत्रो मोटो हुन्छ नि त्यो।
त्यो त सोध्नुपर्छ।
बाँस तिन खाले हुन्छ हाम्रो नेपालीमा ढुङ्ग्रे बाँस, मलबाँस,
ए हजुर, ए हजुर, ए
अनि
सय बाँस मलबाँस
मलाई बाँस, ए
लिबुङ भन्छ उसलाई चाहिँ।
त्यो मोटो
म त्यो बेसुङ भन्छ मलबाँस,
ओराम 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 चाहिँ मलबाँस ने त
मलमा
लिबु भन्यो, लिबु र दुइटै
लिबु अँ लिबु
ए त्यो बाँस हेर्छु म त ल।
ढुङ्गे बाँस रकमा चाहिँ आलाम ने त।
ढुङ्ग्रेले ए लु छुट्टु
मेलाम त
ए ल ल ल डेप गो भने छुटेको ल।
पलङ
होइन भ्याइँदैन रे बाबा, सुत्नुपर्छ रे यस्तो जाडोमा। दामी अब बेस घिउ भात पेक्तको अनि ओम्तको 4-8 हजार दिस्ता। उता उता धन्न यो चाहिँ बाँचिरहेको छ बियर्स हाम्रो नास्पाती काम बोर्ड। ओड्डालाई पनि बियर्स काटिदिउँ भनेको, अब माया लागिदिउँ बियर्स पुरानो भयो। अनि खोइ मिमीले आज ओड्डालाई पुरै ए गो त म यो गर्छु। मिमी खोइ हाम पेक्तेको बिस्कुट पेक्तेको यति चाहिँ चाहिदिउँ ए।
फोटोको मान्छे लग्न कसले
बोर्डको त सबै घर माथि हुने थिएँ।
आउनेलाई कसरी दिने, केमा दिने?
हजुर के कोही बेला आउँदा ओड्डामा गिलास र मग बु मिमी, गिलास र मग।
कोही बेला आउँदा गाना पनामे
हजुर अनि बनाउने मिमी गो भर्खरै दुध चिया ओडा के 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 खाएर आएँ।
माटो परेको
हजुर हजुर त्यही तलको त्यो दुईचोटि रहेछ अनि यहाँ अलिकति रहेछ, त्यति त सघाइदिउँ ल।
गाना फाल्नु न त
हजुर कहाँ नजाने मिमी, कहाँ हेर्नु त नि 4:30 दिस्ता, 4:19।
उयो जाने गरे उयो
हजुर कता के अब जाँदैन, पर्दैन, अब पर्दैन पर्दैन।
बालुवा ल्यायो
हजुर बारमा ल्याइसकेको, अब लैसकेको मिमी।
उयो पर्यो
हजुर पुऱ्याइसकेको ल्याइसकेको मिमी। उता चाहिँ भनेको मिमी शिशुपाल डाँडा चाहिँ मिलकपा।
ऊ बेला दुङमा राख्दा
अन्त म त छिटो आइज लानुको फेरि त्यहाँ आउनु त मिमी छिटो आइदिउँ कि ओड्डामा क्या उता फेरि खाजा खानु बोलाउनु भयो, खाजा खाँदै गफ गर्दै सुन्दा अब कति मजा भयो क्या मिमी।
एउटा बस्नु त अनि साथीभाइलाई मन परेको राम्रो
ल मिमी अनि मिमी ओटा काटिदिउँ होइन त, अगाडिको काटिदिउँ होइन सबै फेद लगाएर होइन भन्नु न, फेद लगाएर काटिदिउँ।
हो नि।
ल मिमीको हुक्कममा बियर्स गो यो काटिदिइहालेँ मैले।
अँगालो अँगालो गरे उँधो नारा दुङमा राख्छ अब
ल बियर्स
त्यही भाजी भात खाने।
हजुर मिमी बासी बातै पेपा है गोले बियर्स पहिले नै थाहा पाएको भए त बियर्स यसरी नै काटिदिउँ। अब कस्तो दामी देखिदिउँ रहेछ बियर्स। अनि हेर्नु त मिमी जोप्पा दिस्ता होइन त मिमी अब त। अनि त्यसरी नै अब ओड्डा पनि काटिदिउँ भने त अनि। अनि ओड्डाको बियर्स घाँस दाउरा चाहिँ ओड्डा फालिदिउँ ओड्डा। अब मिमी यति काटिदिउँ भने एक वर्षमा मी पलाइदिउँ होला, एक वर्षमा मी पलाइदिउँ होला।
फेरि एक वर्षमा यस्तै हुन्छ नि।
यस्तै हुन्छ। ए नि यसरी चाहिँ काटिदिएर मर्दैन नि मिमी ओडा पनि, ओडा मर्दैन नि।
के को मर्छ?
ए न्यु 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 मिमी न्यु।
ए है बाँस नहिँदै नि।
हजुर मिमी ओडा अहिले म फालिदिन्छु।
यता यता मात्रै फाल्नु, सुन्तला नडराउनु है।
ए न्यु न्यु मिमी
हो बुम झन् चामेको पछि
त्यो मिमी। अब मिमी अब यो के गर्नु दिउँ त ल, पापालाई भरे सोधाइदिउँ है पापाहरूलाई ओडा।
त्यो पनि लडाइदिनुपर्छ।
अनि याद त याद भयो तर फेरि मरिसकेको रहेछ मिमी, फेरि कहिले अब मक्केर यता टिनपट्टि ढलिदिउँ भने फेरि अर्को समस्या भयो।
होइन त्यो ढल्यो भने त माथि छाना भेट्छ हौ।
अन्त नि मान्छे नभएको बेला ढलिदिउँ भने अनि
लडाइदिउँ न है है
अँ मिमी अब भोलि है, भोलि लडाइराखेर जाउँ।
हुन्छ।
अनि ओड्डा बियर्स जो पनि आइदिउँ ओड्डा ह्यापिङ बार ह्यापिङ बार बनाएर खेलिदिउँ अरे क्या।
कोठा त ऊ लडेर काँडेछ।
कुन चाहिँ मिमी कोठाको मतलब?
कोठा ऊ थियो
ए अनि मिमी ओडामा त उहिले ऊ यस्तो भइदिउँ।
ऊ लडेर
अब यहाँबाट के काठ चाहिँ उयो भइदिउँ ल, जोगिदिउँ ल। ओडामा ह्यापिङ बारमा मिमी गोले धेरै भनेको त्यही 5 5 गर्दै।
यता चाहिँ होइन है बाबु, उता उता सुन्तला पोल्छ
ए न्यु न्यु मिमी 50 मिमी 50 ह्याभिङ टोटल।
के कहिले
ओ भाइ स्कुलबाट आइपुगिसकेको छ ऊ। हजुर मैले आज यसपालि नि यहाँ आएदेखि नि मिमी गोले गरेको।
को
हजुर उयोको भाइ शर्मिला मिमको छोरा होला, शर्मिला डेम ए निनीको।
त्यो बच्चा चारो लिनु जान्छ गरे भनोस् न है, भन भन।
ए सान भाइ, सान भाइ निनीलाई चारो लिनु जानु भन ल। अँ मिमीलाई हुनुहुन्छ भने त्यो पनि हो। ल आज चाहिँ मिमी अब बान्तेसम्म भ्याइदिउँ हो। आज फेरि मिमी उता सिसुफाल डाँडा जाने त अब कहिले हो कहिले मिमी, भोलि होइन मिमी, भोलि उता उतै जानुपर्छ, भोलि उता उतै हेर्दै हेर्दै जानुपर्छ, उता उतै हेर्दै हेर्दै।
अब भोलि एकछिन छ नि। उता उतै भारी बोकेर
कहाँ भारी बोकेर, भारी त बोक्नु पर्दैन त तपाईँले त मिमी। गो त बिहानदेखि ओसारेको ओसारे हो मिमी, भात खाइदिएको ओसारेको ओसारे, अन्तिममा तपाईँ र म मात्रै एक्लै एक्लै लुखुर लुखुर।
ऊ
ओडाम अहिले भरे कुरा गरिदिउँ। ल बियर्स ओडाम यस्तो यस्तो भइदिउँ, सुरुमा यसरी काटिदिउँ पर्ने रहेछ।
चाहिने फोन गरेको गरेकै।
गोला मिठा बु। अनि मिमी ओडाम डरम पनि माथि राखिदिउँ अरे है, ओडाम डरम।
पानी घोप्टाएर
अनि मिमी ओडाम बत्तीहरू चाहिँ यो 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 कोठाको, यो छेउ कोठाको यो बाकसमा राखिदिउँ है, यो छेउ कोठाको बाकसमा यो बत्तीहरू, सबै बत्तीहरू ओड्डा है त।
के कोनी कहाँ छ बाकस, कहाँ छ?
ल अहिले यति नै। के मिमी आउनु न, ए आउनु न, आउनु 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 सक्नुहुन्छ मिमी, आउनु न।
सक्दिनँ हौ।
यस्तो जाडोमा अब जाडो छ कि,
हाँको देखाउ खै मान्छे के गर्नु पर्यो?
आउनु यहाँ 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 उभिँदा, यहाँ उभिँदा यसपालि गो अगाडि हुन्छ होइन।
हाँको उँधो यता उता उता उँभो होला।
यता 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 ओटा ओटा मिमी, ओटा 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 मिमी, ओटा हेर्नु होइन मिमी, गीतको बोल चाहिँ यो छ है मिमी, यहाँ हेर्नु त मिमी, चिहीमा चिही बुझ्नु नि? ल ल आफ्नै पारा ल ओटा मिमी, ओटा चाहिँ हुनु पऱ्यो है। ल मिमी त्यहाँ गो, म यहाँ है। ल रेडी मिमी, यस्तो गर्नु, चिहीमा चिही बुझ्नु नि?
है म सक्दिनँ जुक्का।
बुझ्यो? यस्तो यति चाहिँ ए ल गीत बज्छ नि है मिमी, बुझ्नु नि?
खै आयो त,
यहाँ ए फोर पहिला मैले भने जस्तो गर्नुहुन्छ नि, गर्नु है त।
खै आयो, खै कहिले? भोलि
होइन अहिले नि, अहिले अहिले ल मिमी बग्ने गीत बज्छ क्या, गीत बज्छ नि क्या।
भोलि खै
ल मिमी बुझ्नु नि?
हाम्रो पर्ने
अँ हो त्यही गर्नु पर्ने। एकछिन है मिमी, एकछिन है, पक्ने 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 एकछिन मिमी, एकछिन है, एकछिन पक्नु भएको छैन, एकछिन पक्ने मिमी, गीत सुने। ए
भयो।
पक्नु भएको छैन भने पक्ने। ल बुझेँ, अब मैले बुझेँ, गोले बुझेँ दिम। ल मिमी रेडी, 3 2 1। ल मिमी सुरु भयो, अब सुरु भयो मिमी।
चिहीमा चिही
भयो यति त नि यहाँ हेर्नु देख्नु नि, जोप्पा बु होइन त, जोप्पा बु कि यो जोप्पा बु होइन। ल ल मिमी अब खानासाना पेक्तो है त, पेउतो अनि ओम्तो अनि भोलि उठेर ओड्डाम सबै साफ गरेतो।
हुनु सर्दा खानु त्यो सामानहरू ल्याऊ है,
ए ओड्डामा खुकुरीहरू बु ल न्युनु मिमी, ल मिमी जाडो बु भने मिमी भित्र गएर एकछिन बसिदिउँ, गइहाल्छ है।
बाहिर त केही राख्नु हुँदैन।
बेबे, ए बेबे आउनु आउनु।
आउँछु। हल्ला खल्ला धेरै पो सुने त।
अनि होइन यस्तो नाच्दै थियो।
अन्त हल्ला खल्ला
होइन को बाजे क्या भनेर नि।
ए होइन होइन,
अब पत्तर उभिएर बनाएपछि एमा खान्छ।
ए भनेको नि त।
अन्त कोठा हो नि खाने
ए अँ है। ए ए
ए भित्रै बस्नु नि बेबे,
आ
हो नि गाना उफार्कै फला हो नि
ए हाम हाम
गेट बेबे।
बेचका पल्लो ओ
हो
ए फेद लगाइदिएको बेबे, अब यो पनि काट्ने भन्दैछु बे।
अन्त सिराको छ।
हजुर मरि त मरिसकेको छ, अब मकेर पछि यता आयो भने त्यो आफूले सक्छ।
काका हुने नि बाबामा
फेरि बलियो त बलियो। ए चरा घर रहेछ मिमी, मी काटिदिउँ।
हँ
ए अँ ए ल
चराको घर रहेछ, मी काटिदिउँ।
के
चराको घर, चराको गुँड ओदा बुढ रहेछ।
अरे यो
बुला बुनी
हजुर मी काटिदिउँ है, मी काटिदिउँ।
बुनी बुनी
हजुर त्यही त।
कस्तो चरा छ
ऊ बगेर के हो त्यो?
गयो?
पोजी पोजी रहेछ।
पोदेको रहेछ।
ए बुनी बुनी
अरे आल्लामा तातो त्यस्ता कि अनि त्यहाँ बसेको
हजुर हजुर
बुढो छ?
बुढो छ नहले उच्ची बालक चाहिँ अब अर्को
ए बुनी बुनी ऊ सके बच्चा होला।
हजुर ल
यता त
कान्छ बुनी नि
ल धन्यवाद बेबे गेट्ने ए गाउँ यसो बसेर
लड्दैन होला। भयो
बिहान हाम कान्छ मुडा कोले मान्छे जलका पिरमा नि बिटाको
अरे
हे यति यति
खोल्नु पनि गाह्रो। त्यो दुधिलोहरू बटुलेर छोडिराख्नु
दुधलो सिरामा नि गए ओ नेङ्गु वरिपरि सँगडेच्या कोखे माइलानु गेचिलो मेराम चेरेमे उकुइ कुले
म उयोमा आम्बो
चाहिँ
त हो मेना यिनीमा राम्रै बसोबास राम्रै उतै बस्ने तिमीहरू। अब हामी त
ले बाबु बेप्लाई देऊ त तातो छ।
त्यही। ए बेबे
लु कोखे हल्ला गऱ्यो उता बनाएर यहाँ ओर्ने बसे त गहना पो हुने रहेछ रङ मिम्ने कि हिँडी पो जाने।
लु बेबे। अनि
ए रक्सी।
उमाउलो मिलक साबु उमाउले मिम चाहिँ मिया माइली करना।
ए ए
अनि बे मामा मिम दुईजना,
ए
हजुर त्यही हुनुहुन्छ र मात्रै नभए उहाँ पनि यही हो बेबे पाला।
अनि मामा जेठाको छोराछोरी तिनजना छन्। अनि उचे मेट्ना बुमा हेग्रम र
लमु कि त लमु नै आएपछि
त्यही त।
मिम लक्ष्मी
बेबेलाई तिमीहरूलाई भेट्नु तर
हजुर हजुर।
मिमियामा रम्बलङ्का मिना आबे
के मेमे?
ओखलढुङ्गा लङ्का लम पर्ने नि मिलक्सी नि।
मेता रोबना गाडी रो नि त मेमसाका लो नि मेम त्यहाँ ए एलोको रक्सी खान।
है मे निचा पुकोने मे ओखलढुङ्गा डुनिका ए चुचुमी लक्ष्मी मिनी मै मिना नानी मिमका फिट मिनी अमिताका डुबोले दिम त चिरी चिरी ताते उदिस्तरे मे हो।
ए अब दिस्ता आने बेला दिका नानी कर लप्पा
मेङ ब्रा बाबा का गोते
मेरो त आइतबार लने रे सोमबार लने
अनाजिम जिमिङा
अलिक दिन पुरे
हजुर हजुर बेबे गो उता कति बिहिबार जान्छु पर्सि, पर्सि बिहिबार गएर अनि ऊ एउटा बुधबार आउँछु निनीकोमा, अनि शुक्रबार जान्छु बेबे।
आइतबार सोमबार होला
शुक्रबार यहाँ लीला बासी ऊ देवाको घरमा ऊ नागी होइन छोर्स्यो नागी नै पुस पुग्छ।
नागी छ। ए छोर्से। ए
मिना रोम फाम्ली
रोमडेर छ बास्ता
हजुर
लाई
लिले नै मिना है काठमाडौँ र
लाइन पनि लस्छ।
ए उता नि मे
बिहिबार
ए काठमाडौँमा
लम्लो
मिमा है
आउनुभएको छ।
बासी
हजुर
त्यही त।
न्याउने ठोने लम्लो पकाएको
ल बेस एउटा गफ सप यस्तै भयो, लाइन पनि लस्ट भ्यास भर्खरै, यस मजा आइदिउँ भ्यास।
ल्याउने त रोमडेर रहेछ।
एउटा बुढा
मेमे छोर्से छ अरे पर्सि। छोर्से मतलब के भन्नु अब? छोर्से मतलब कुखुर सुँगुर।
छोर्सेमा हामी बसिँदैन नि,
अँ भन्नु न छोर्सेमा के अरे? सुँगुर काटे दिस्ता अरे। अनि
सुँगुर बिना छोर्से हुन्छ?
अँ भन्नु न सुँगुर काटेर के के?
हामी त यहाँ छोर्से पोल्नु गरे
मेमे भन्नु न पहिला सुँगुर काटेर के गर्छ? सुँगुर काटेर के गर्छ?
छोर्सेमा
अँ छोर्सेमा के गर्छ? ल 1 2 3 गो भन्नु।
छोर्सेमा के गर्नु? छोर्से पोल्छन्, खोलोमा भुट्छन्, खानु।
अँ अरू त्यति सुँगुर काटेर भुटेर खानु त्यति।
मेको त्यहाँ
त्यो त
छोर्से यहाँ अगेना देखाउनु पर्यो।
ए सुँगुर चाहिँ अगाडिमा देखाउनु पर्यो।
जाँड पानी बोम चिन्नोमा जाँड लगाएर, जाँड छैन भने मर्चा लगायो, कोदो लगाएपछि भयो उता हान्छन् क्या।
ए छोर्से भनेकै सुँगुर, सुँगुर काट्ने। राम राम भ्युअर्स हामी शुक्रबार जान्छौँ, फेरि शुक्रबार यहाँ छोर्से रहेछ। सकबार त नजा भनेको भ्युअर्स, फेरि गोल ढिलो दिस्ता आयो मिमी।
हो
हजुर ए तपाईँ आउनु भएको लिन? ल आउनु आउनु आउनु। ओ सक्नुहुन्छ? ल ल मिमी ल ठ्याक्क उयोको बेला ल घोइटा लिएर आएछ।
गएर भारी गर, म त सक्दिनँ।
ल ल ल म भारी गरिदिइहाल्छु। ल आऊ भाइ। भाइको नाम भनिदिउ त भाइ।
जिल्लाबाट गाग्री ल्याउनु पर्दैन?
इजकियल
ए हिजो ल ल
हजुर
ठुलो छ गाग्री ल्याउनु न।
ठुलो ठुलै हो त, यहाँ अडिहाल्छु त। ए
अट्दैन अट्दैन, हेर त त्यो भाँडामा कति छ,
अब के अट्छ?
चारो ओसारेर आएको कि फेरि समूहमा मार्को अनि ए एउटा यस्तो त अट्छ होला,
ओइ यस्तो त अट्दैन होला कि?
अलिक अट्दैन त्यो हाल्नु त।
लगाइदेऊ न, जति अट्ने लगाइदेऊ न।
यो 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 चाहिँ लिएर जाउँ त अहिले।
यो
अँ
होइन होइन मेम, त्यो चस्टर लैजाऊ, त्यो चारो सारो भोलि पर्सि लगाऊ।
त्यो पनि हालिदिनु न यहाँ।
भयो चल यही चक्सो लैजाऊ ल।
यता ऊ है जाँड पो रक्सी पकाउनु
जाँड हो फेरि रक्सी पकाउनुलाई।
ए उँभो
भारी लगिदेऊ त।
अँ के हुन्छ यसमै लान्छु त कि पहिला यो मात्र लिएर जाऊ अनि फेरि लिएर आऊ यसको लागि।
होइन होइन, ऊ हिँड्न
फेरि चारो पो ल्यायो त यहाँ त।
अँ यहाँ त फेरि चारो लिएको हो नि त मिमी, अनि चारो लिएकोमा उयो हाल्यो भने कसरी हुन्छ?
पानी छ त यहाँ?
छैन।
अँ छ पानी छ, औ यता बाहिर छ, औ पखालेर अनि यहाँ जाँडहरू लग ल।
ए मे चारो लगाइदेऊ न त है त्यहाँ। ए बाबु कान्छा,
होइन यो पानी पकायो
अँ पानीबाट हुन्छ मिमे चाहिँ
यो मेरो गाग्रीमा अट्दैन नि, अट्छ हो।
अट्छ नि मिमे, दुईचोटि ओसार्छ भाइले। अब ए
मामाको नि दुईचोटि ओसारेको।
अँ यहाँ पनि ओसार है दुईचोटि। एकजना बन्द गरौँ भनेको त अलिक नगरौँ। ल ल पानी ओड्दा पनि भु आउनु खनाउ खनाउ त्यो पानी हालेर पखाल्न आँटेको होइन त। ल तिमी खनाउ कि म पकाउँछु कि तिमी ल भ्युअर्स अहिले एकछिन क्लोज गरौँ है त। अब यो भाइले लगिहाल्छ ओड्डामा पनि। ठ्याक्क भाइ कहाँ आइरहेको भ्युअर्स गो छोर्सेको बारेमा बोल्दै थिएँ। अब अर्कोचोटि आउँदाखेरि त भ्युअर्स गोको बिहे पनि भइसकेको हुन्छ नि, त्यतिखेर यो भाइ पनि यत्रो भइसकेको हुन्छ, यत्रो यात्रो।
ल त्यो चारो
ए के हुँदैन के हुँदैन, ओडामा अलिक खेवाले खान्छ। ओ त्यहाँबाट चारो कि जाँड लग्यो? जाँडै लग्यो होला कि चारो हो त्यो चाहिँ?
होइन, चारो हो, रक्सी पकाएको रहेछ।
ए चारो ओडा ल। ए ल ल ल ए उसले पखालिदिइहाल्यो भ्युअर्स। ल अब मिमी ल छोक्रा हालिदियो मिमी, ल ल ल। ए हुँदैन हुँदैन, त्यो त्यतिकै हुँदैन, के हुँदैन, के हुँदैन, हुँदैन हुँदैन, के हुँदैन। टाना टाना नाना। ल
लु लगाए
यसले लाउनु मिमी।
यसले त ढिलो भइहाल्छ नि,
नपोखाइ खानु अलिक ठुलो ल्याउनु नि,
अन्त त्यही हो।
गाग्री ठुलो ल्याएको हुन्थ्यो यहाँ
गाग्री चाहिँ कुन चाहिँ ठुलो हुन्छ हौ? यति म दुईचोटि म सार्ने हो नि त उसले।
दुईचोटिमा ओर्सार्ने
हातले हालिदिउँ है मिमी,
गइन्छ।
हातले पोखिन्छ होला नि त, कि पोखिँदैन? ए पकाइसक्यो एकछिन पका, एकछिन पका।
नपोख है, त्यो एक दाना नपोख हौ।
माथि गाँसतिर अलिकति ल।
ल ल ल ल हाले भयो त, गो पनि हालिहाल्छु एकछिन पख ल गो अहिले।
भयो भयो, एकजनाले लाऊ, यहाँ मात्रै लाउ न, त्यो डिल पाल्छन् न छोरीले।
भोलि अहिले म क्यामेराम्यान छु कि त्यही भएर। आम्मामा फेरि मिमी नसिकाइदिउँ, यता बसाइदिउँ मिमी। अहिले नसिकाउनु, अब भाइले हाल्छ। अब फेरि भाइले तपाईँले जति सिकाउनुहुन्छ त्यति बिगार्छ क्या, बुझ्नु भने।
त्यो माथि माथिको उँधो चाहिँ काट्छ।
मिमी मिमी ल भ्युअर्स, भर्खर टिकटक भिडियो बनाएको भ्युअर्स, मिमीलाई दामी नाचिदिउँ। अब भात सात अब सबै खाइदिउँ, अनि ओटा भिजेको चामल भोलि लगाइदिउँ। भर्खरै भ्युअर्स ओटा जाँडको पनि बन्दोबस्त गरिदिउँ। मिमी त भर्खर आउँदै हुँदो रहेछ, त्यही त किन मान्छे आएन भनेको।
ठिक। किन यहाँ निस्केन छ?
यहाँ निस्किन्छ होइन नि, त्यहाँ उयोहरू हुन्छ नि त, ऊ निनी पनि हुनुहुन्छ, अनि उयो सुमन देव पनि त्यहाँ रक्सी लिन जानुभएको रहेछ क्या।
सिमन पनि थियो
डेप पनि थियो, सुमन डेप पनि।
यहाँ त सुमन
ए क्लेबा छ, ए बाहिरको बत्ती मी बालिदिनु रहेछ, म बालिहालेँ त मिमी। अनि ल
नाके
सुमन डेप र महेश डेप आउनुभएको छ।
फेरि
विवेक, यो के अरे रक्सी हो कि जाडो यो?
हजुर डेप, ओटा जाँड नि डेप।
यहाँ रक्सी लिन्छ
रक्सी खाने नि साथी, रक्सी खाने, रक्सी पनि बु होइन मिमी, उता टुक्सीमा अलिअलि
कसले खान्छ मेरो रक्सी
राम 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 राम।
एममा
विस्तार।
अनि ब्रान्डेड रहेछ नि त यो त। मजाले भिजेछ अनि यस्तो रक्सी जति पनि गडा छ त अनि।
मिदानी
रक्सीभन्दा गडा छ।
रक्सी हो कत्तल दुईको
होइन
नखाने रक्सी नखाने।
हुन्छ।
गो मासतिर फेरि दाजु ब्लिटी होला,
यहाँ आएर त यस्तो दामी देखाइदियो भने।
ब्लिटी होला, उनले भनेको ब्लिटी हो।
ए ब्लेडी अनि
गर्ने डुने हो डुने हो डुने हो बाबु बाबु
हजुर अलिक सानो।
कति नै थाहा छ
दुवानी तर मिनाइ नेम सरुङला पखला गएर निम्बुला
आथानी सम्मने बिकाइदिउँ मिलिन निवासी भलै खानी सम्मने।
यस्ता खालको ब्रान्डी चाहिँ लिएर आउने भोलि पर्सि।
गोने मिचा पुरुष भाइ
ए हुन्छ हुन्छ
यस्तै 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 बटुकोमा।
कोको सिन्ता
हो हो हो, माके आखि बेम गर्ने उसिम थाल्नु
ल्याउनु रे गो पछि लिएर आउँछु नि।
खै पखाला भनेको
अनि अहिले त ब्रान्डी होइन यो,
ने बल कुटी त हेङ्गा
हो
हो नि, अर्को ब्रान्डी खोज्नुले यहाँ हिँडिरहेछ।
स्यापा
म त ब्रान्डेड मिमे ओडा
डुने डुने दल्लन बोला छ यदि।
माङ्गो त्यस्तो। सुमन देवले भिडियो उयोलाई दिएछ नि त, उयो सुमन देवले चाहिँ भिडियो यहाँबाट सेयर गरेको रहेछ। अनि उसको अन्तरे मन्तरे के भन्छ मिमी, काइला अन्तरे जन्तरे मन्तरे मन्तरे भाइले चाहिँ सोधेको रहेछ क्या, ऊ को हो भनेर चाहिँ सोधेको रहेछ क्या। ए त्यही कुरा गरेको क्या भर्खरै चाहिँ, त्यो हिजो तपाईँ र म बोलेको त्यही उयो तपाईँको नाति देशु पाप कि देशु पाप माम काम नाति भनेर भनेको क्या, माइला छोरा काम
अनि के भनेको? के भन्यो? कसले कसले भनेछ?
देवले। अनि कति कति वर्षको भएर ठुलो भएछ त भनेर भन्नुभएको रहेछ। अनि अघि त्यही भएर फोन गरेर क्या, कति सालको अरे बाबु तिमी भनेर सोध्नु भएको रहेछ क्या देवले। ए म किन चाहिँ गरेन भनेको।
ए
ल मिमी अब फेरि एकचोटि दाल ततामै मिमी, दाल तताइसक्नु भयो?
ऊ तातिसकेको पस्काउन खाउँ।
ए ल पस्काम अनि खामै त।
ओ दुई चाहिँ उता लाग्छ।
उता बाल्टीमा राखौँ है।
खदाउन होला मे बाल्टी पिराले छोपाइ मुसमा
न्यु मिमी एक्सन भइसक्यो मिमी। ल मिमी अब आज आने 23 गते दिस्ता है।
30 गते।
हिजो 22 गते हाम्रो घरमा नागी पूजा भइदिउँ, आज 23 गते भनेपछि गो आएदिउँ 7 गते है, 16 दिन दिस्ता मिमी, ओड्डाको 16 दिन दिस्ता। अनि 16 दिन, अनि आज त अन्तिम दिन ओड्डा मिमी, भोलि त हामीहरू जिथिन काम घर है। अब अन्तिम दिन त्यहाँ गोले मिमी अहिले भनिदिउँ मिमी, जाने बेला मी रोइदिउँ है, रुने भयो अहिले रोइदिउँ, जाने बेला फेरि मी रोइदिउँ।
रुँदा के हुन्छ?
ह गोला पनि रुनु आइदिउँ नि, नरुने मी रुने नि मिमी जाने बेला।
रुनु नै मार्यो।
गो अहिले रोइदिउँ, फेरि पहिले पहिले सानोमा के हुन्थ्यो मिमी थाहा छ? गो त पहिले सानै हुन्थ्यो होइन, गो पहिले सानै हुन्थे, म पनि सानै हुन्थेँ। मम्मी जहिले पनि जाने बेला रोइदिउँ के, अब किन चाहिँ रोइदिउँ भनेर त अस्ति पापासँग आउँदा गोले थाहा पाएँ। ठुलो भएपछि अब यहाँ आएपछि अब यो आफ्नो उयो भयो नि त घर। अनि मम्मीलाई चाहिँ मम्मी चाहिँ किन रोइदिउँ भन्दाखेरि अब बुढो बुढो उता तपाईँहरू हुनुहुन्छ हो क्या, अनि छोडेर अब उता सहर जाँदाखेरि रोइदिउँ, आँसु आइदिउँ रहेछ क्या। यता माउलो जाँदा किन चाहिँ रोइदिउँ भनेको त फेरि एकचोटि हो र गो जतिचोटि आइदिउँ नि त्यतिखेरै त्यतिचोटि नै म त के मातेर चाहिँ रुन्छ कि क्या हो भनिदिउँ त भरे त त्यस्तो हुँदैन, आफै आँसु आइदिउँ रहेछ। त्यही भएर मिमी भोलि जाने बेला मी रोइदिउँ है, रुने भए अहिले रोइदिउँ नभए मी रोइदिउँ है।
रोइदिउँ रे भेदिउँ रे।
ल मिमी ओड्डा हामी सुरु दिन आएको दिउँ, यहाँ के के काम गर्ने भनेको थियौँ भन्दाखेरि ओड्डा नागी पूजा गरिदिउँ। दाजुभाइ सबै चिने दिस्ता, दाजुभाइ आठ भाइवाला त गोले चिने होइन मिमी?
खोल्ला अब छेबे मरका सिने त होइन।
ए छेबी रखाका, छेबी रखाका आठ भाइ त गोले छेबी है, तर अब सात भैयावाला चाहिँ अब पछि पछि छेबी है त।
छेबी।
ओड्डा म गएकै छुइनँ मिमी, ओड्डा सात भैयावालाहरूको यता घर बुढेछ है, गोले त्यता चिनेको छैन है अहिले। त्यो आठ भैयावाला चाहिँ गोले चिने दिस्ता है। अनि अर्को जाँड
खोले छे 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 मुदिस त रका।
छेमो दिस्ता, आठ भैयावाला छेमो दिस्ता। जाँड बयोत्तो, जाँड बयोत्तो बनाउनु जाँड ए डी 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 बेउत्तो बनाए त। अर्को ठुलो भाषा मिमी गोले अझै मी बुझाइदिउँ हौ र म त टाउको दुखेदेखि मिमी गोले अझै नि मी ठुलो
मा गर्ने ऊ दाजुभाइसँग हिँड्दा हाम्रो थुलुङ भाषा गर्दा बुझ्यौ न एउटा पनि
होइन, अलिअलि त बुझाइदिउँ नि, अलिअलि मात्रै बुझाइदिउँ नि मिमी।
बुझ्यौ
अनि खोइ त नि गो अब बोल्नु परेन पछि, अब गो अब सानी निनीको पुसाइ भेटाइदिउँ भनेदेखि अब टक्क अब ठुलो भाषामा बोलिदिउँ, अब पक्क गो पनि ठुलो भाषामा फर्काउँदा कस्तो कस्तो गर्व महसुस भइदिउँ त। अनि फेरि त अस्ति जस्तो काठमाडौँको हालत हुन्छ क्या मिमी। हजुर हजुर, अनि उताबाट भाषाबाट बोलिदिउँ, उहाँ भेटेको, अनि ओड्डाबाट भाषाले बोलिदिउँ, अनि गो चाहिँ नेपालीमा भनिदिनु न, कस्तो कस्तो उयो अपमान भइदियो त कस्तो
भेट्यो होइन उहाँ। म त बुझ्दै भए भन्नु नि त।
कहाँ त्यसो भनेर हुन्छ तिमी बिचरा उता चाहिँ अब भाषाबाट बुझ्छ भनेर थुलुङ राई हो भनेर त कहाँ नामको मात्रै राई भएर हुन्छ, अलिकति आफ्नो उयो पनि हुनु परेन मिमी, आफ्नो के अरे जिम्मेवारी हुँदैन त त्यो संस्कार जोगाउन, अलिकति भाषा सिके बहुत त। अनि मिमी घर सरसफाइ गरे बेउत्तो, हल्का भित्रको सबै सफाइ गरे, ऊ त्यो के हो मिमी ओड्डा भित्रको सफाइ गरे बेउत्तो, बाहिरको मिमी झारपात सबै गरे बेउत्तो, अनि सबै वरिपरिको घाँस काटे बेउत्तो घाँटीमा हामीले। अनि
नीलकाला ढाडे उतर
गेट बना ला मिमी, गेट बनाइएन,
गेट सेट उम्बे गेट
गेट चाहिँ बाँसको गेट बनाइएन नि हट।
म होलो होलो बे बने रहे बने न रखता
अनि मिमी टोयलेट बनाइदिउँ उता है, टोयलेट बनायौँ है।
टोयलेट सारो
अनि ह्याभिङ बार पनि बनाइदिउँ, त्यो भाँचिनको ह्याभिङ बार बनाइदिस् त। अनि घर लिपिदिस् त है, एकचोटि मैले लिपेँ अनि एकचोटि मिमीले लिप्यो अस्ति। अनि भिडियो बनाइबो मिमी, भिडियो त कति बनाइबो, कति बनाइबो, भिडियो त बनाइबो म दिनमा 15वटा भन्दाखेरि 30वटै जति पनि जान्छ होला घरिघरि त। अनि बिहान गएर भिडियो हाल्ने भनेको अब त्यो त अब मोबाइल डाटाबाटै भइहाल्दो रहेछ ओड्डा बु। अनि ओड्डा मिमी नगरेको काम चाहिँ यो गेट बनाइदियो त्यो भनेको अब तपाईँले पढ्दैन भन्नुभयो ओड्डा मिमी।
म बाबु मेमा त्यस्तो त्यो बाटोमा बिच गेट बना के गर्नु
अन्त नि अन्त बनाएर के अन्त अन्त ए मान्छे त अन्त नि बिच बिचरा बरु त्यहाँ उता बिसाउँछन् है। त्यही त मिमी ओड्डा हेर्नु त, बिजुलीको बिल पनि निलले तिरेदिस्ता रहेछ। अनि घर जग्गाको ओड्डामा किस्ता चाहिँ अर्कोचोटि डेपले आएर तिरेदिस्ता अरे भनेपछि यो भइसक्यो। सुसिपाल डाँडा इस इस
भोलि जानुपर्छ एकछिन।
होइन आज जाने भनेको आज बिचरा सघायौँ, नभए मलाई आज महेश देवले पनि त्यहाँबाट चाहिँ सबै डाँडा देख्दो रहेछ नि त ओड्डादेखि।
त्यति भए पनि काम गरे हुन्छ।
हो त शिशुपाल डाँडादेखि गोलाई मिमी एउटा भिडियो बनाउनु मन छ क्या, शिशुपाल डाँडादेखि ओड्डा म धारापानी जुम गर्छु, फेरि धारापानी गयो भने धारापानीदेखि हाम्रो त शिशुपाल डाँडा यस्तरी जुम गर्छु क्या, धारापानीदेखि पनि देखिन्छ नि मिमी, अग्लो देखिन्छ यत्रो पर, यत्रो अग्लो देखिन्छ मिमी।
अरे लसी अरे
ओड्डा पनि गर्नु मन छ क्या गोलाई, भोलि जाने बेला जाऊँ न यसरी पुगेर है। नगरेको काम भनेको त्यही बिजुलीको बिल, घर जग्गा कारोबार, अनि ओड्डामा चाहिँ गेट बनाइदियो त्यो, यति मात्रै नगरेको मिमी, अरू त सकेदिउँ है। दाजुभाइको बारेमा कुरा गरिदिउँ भनेदेखि गोले चाहिँ मिमी हजुरबाउसम्म मात्रै लेखेको छ। अब त्यो ओड्डामा छोराछोरीको बारेमा चाहिँ मी लेखिदिउँ है, म त काकाहरूको बारेमा लेखेको मी लेखिदिउँ। ओड्डामा पहिला कसको वंश हो ओड्डामा त चिनाइदिउँ कि, अब उसको छोरा त अनि 4-5 जना कि 10-12 जना छ।
कहाँ कहाँ त्यो साध्य हुन्छ।
अनि कहाँ कहाँ राम, अनि राम महेश देवकै, अनि राम जेठा माइला साइला काइला अन्तरे जन्तरे मन्तरे मन्तरेले कमेन्ट गरेको रहेछ अघिको भिडियो, राम राम कहाँ पुगिदिनु त ओड्डा लेखेँ।
अनि त्यो
त्यही पनि गो यसो छोटो मिठो भनिदिउँ है त। पहिला हाम्रो आठ भैयावाला मध्येमा जेठा जबर्दन राई, बालकृष्ण हाम्रो भूतदेव, अनि कान्छीपट्टिको अमरबहादुर, माइला काम नाम खेन्द्रमान राई, उसको छ करुमान, अनि करुमान बाँचेको, अनि छैन उयो उसको छोराको नाम हो नवराज।
करमनको मासी हो छैन।
अनि अर्को छ हाम्रो साइला कालसेन राई, कालसेनको नाममा थुप्रो भूमिमे मौराज जेठा, जम्मै ओड्डा, साइलाको ओड्डा देवहरू, मौराज, बुद्धराज, लगनराज, मनराज,
जम्मै अनि उँधो पनि उँभो पनि जम्मै। यहाँ जन्तरेको र जेठाको मात्रै हामी
दुई भाइ,
दुई घर छौँ।
दुई घर चाहिँ छु। कालसेन मिमे, कालसेन ए काइला, काइला भुवन सिंह, उसको पनि खासमा उसको चाहिँ धेरै छोरी रहेछ, तर छोरा चाहिँ कृतिमान भक्तबहादुर माइला। त्यसपछि छ अर्को काइला त्रिदोष साइला रेने रहेछ, त्रिदोष। अनि अन्तरे पन्ध्रमान, अनि कान्छा दियोधन, दियोधन दयोधन, के हो यो? दयोधन रहेछ कान्छा। अनि काइलाको अहिले यहाँ छ कि छैन मिमी काइलाको अरू घरहरू छैन, छैन नि, त्यही त। काइलाको मासेको भन्नाले छोरी छोरी भएको रहेछ भनौँ न, छोरी छोरी भएको रहेछ भन्नुभएको छ। छोरी हुँदै मासे त भन्नु मिल्दैन मिमी, त्यसरी चाहिँ नहेपुमै। छोरी छ रहेछ, अब छोरीहरू होला कता कता। अनि छोरी फेरि अर्का घर गएपछि फेरि उसको फेरि अर्कैसँग वंश जोडिँदो रहेछ मिमी।
त्यो अर्कैमा
त्यही भएर चाहिँ अब हामीले अलिक प्राथमिकता नदिएको है, फेरि त्यो छोरी भन्ने बित्तिकै फेरि वंश नाच्यो भनेर चाहिँ मिसोचिदिउँ, अब पेनै झराइदिउँ।
छोरीलाई त
अनि अर्को मिमी अन्तरेका नाम चतुर्मान राई, अनि ओडामको पनि जेठा छोरा पन्दमान, ए पन्दमानको अनि छोरी रहेछ कालीमाया भन्ने। अनि अर्को अन्तरेको, अनि फेरि अर्को छ भक्तबहादुर माइला होला, अनि उसको पनि छोरी रहेछ हरिमाया। होइन होइन, यो त काइलाको, यो काइलाको, काइलाको भनेको यो काइलाको हो। अन्तरेको चाहिँ मिमी काइलाको भक्तबहादुर, ए यो त अघि भर्खर काइलाको भनेको, सरी भ्युवर्स, सरी मिमी। अन्तरेको चाहिँ मिमी ओदो रहेछ, एक भाइ छोरा रहेछ आसबहादुर राई, अन्तरे चतुर्मान राईको चाहिँ है आसबहादुर राई, अनि उसको छोरी रहेछ पम्फा, पम्फा भन्ने छोरी रहेछ, त्यति रहेछ है मिमी।
त्यो उसको
अनि त्यहाँदेखि सक्यो। अनि अर्को छ हाम्रो जन्तरे भागिनन्द, भागिनन्दको पनि दुईवटा बुढी रहेछन्, एउटा जेठी एउटा कान्छी। जेठीपट्टिको चाहिँ 7जना मरेपछि गम्बर सिंह, गम्बर सिंह, गम्बर सिंहकै छोरो हो हाम्रो नागी गर्ने देवा, बलराम देवा, अनि परशुराम भनेको ओड्डा, ओड्डा हाम्रो त्यो के अरे निलम पापबेको नाम। अनि त्यसै अर्को छ नरभक्त
त्यसकै छोरा त हो त्यो पर्सेको
पल्लो, त्यो क्रिस्चियन छिर्ने, ए ऊ पनि नरभक्त, नरभक्त भन्ने ऊ उसको नाम हो क्रिस्चियन छिर्ने नरभक्त हो त बेबीको नाम के कसको?
कृष्ण। होइन
जक्तबहादुर कान्छा रहेछ, नरभक्त काइला, अनि उसको जेठा छोरा देवराज, अनि कान्छीपट्टिको दले, दलबहादुर भन्दो रहेछ, दलबहादुर दले। अनि त्यो को क्रिस्चियनपट्टिको चाहिँ को हो त्यो क्रिस्चियनपट्टिको? काइलाको भन्दै हुन्थ्यो क्रिस्चियनपट्टि, क्रिस्चियन छिर्ने उता को हो को?
होइन मे उल्लो घर शर्मिला पाक्को भाइ के पक्कै एउटा आमाको छोरा
ए सर्नेमाकै भएको ओडा पनि? ए त्यसो के हो त उसको नाम चाहिँ? परशुराम, बलराम, अनि अरू त छैन।
गर्जङ गर्जङ
ए गर्दन, गर्जन, गर्जन,
नौ त क्या हो गर्जङ गर्जङ भन्छ है त्यो पल्लो घरको त्यो मकै दिने त
गर्जन यहाँ छैन नि फेरि। जक्तबहादुर छ कान्छा, मका दिने त्यही त। अनि कान्छीपट्टिको रहेछ भक्तबहादुर, अनि रत्नबहादुर, अनि अर्को कान्छा छ तेजबहादुर। अब उडाम कहाँ कहाँ छ अब कसलाई के थाहा मिमी, यहाँ गाउँमा भएको चाहिँ चिनाइदिउँ, अरू त मिचिदिउँ। अर्को छ मन्तरे श्याम सोहर भूतबाजे, उसको जेठा छोरा फुरे रहेछ, अनि फुरे राईको 1 2 3 4 भाइ छोरा, जेठाको केशव राई, माइला औसोरे, ए औसो आइसोरे, आइसोरे रहेछ, ए माइला, अनि साइला भजेन्द्र, ओडाम तरामा बु मिमीले ओ हो त्यही बेबेको घर जाने जाने भनेको थियौँ, अब कहिले गइदिउँ। अनि कान्छा कमल बेबे ओडाम हामीहरू उयो खाइदिउँ। अनि अब उनीहरूको छोराछोरी लेख्नु थाल्यो भने त राम राम मिमे। अब पछि मिमे काहीँ गाडीमा भेटिदिउँ भने तपाईँको छोराको नाम के हो भने,
त्यो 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 छोराछोरी किन पो चाहियो त?
अनि अन्त नि छोराछोरी अब पछि भेटिदिउँ भने चिनाइदिइहाल्यौँ,
आमा बाबु बाजे बोजू भए भइगयो त।
बाजे बोजू चिनिदिउँ, अब यसो सोधिदिउँ भने ए गो यो पढिदिउँ भने चिनाइदिउँ नि त होइन। अनि अर्को कान्छाको छ अङ्गतमणि, उसको चाहिँ अब जेठा छोरा अजब सिंह, त्यसो माइला मजब सिंह, कान्छा झमक सिंह। अजब सिंहको जेठा छोरा हर्कबहादुर राई, हर्कबहादुर भनेको ओड्डाम यतापट्टिको हाम्रो धान ल्याउने ठाउँ।
है धान ल्याउने
अनि माइला मजब सिंह, शेरबहादुर, शेरबहादुर ए के छ शेरबहादुर, अनि राजन, राजन भनेको चाहिँ अहिले नागी गर्ने हाम्रो जुन मूल घर छ त्यो पहिलेको सुरुको त्यो दोस्रो दुई घरमा मूल घर हो ओड्डाम।
हो, मूल घरमा राजन भन्ने चाहिँ। अनि इन्डियामा इन्डियन आर्मी रहेछ शेरबहादुर भन्ने चाहिँ, अनि इन्डियामै होला अहिले। अनि साइला झमक सिंह छ, झमक सिंहको मोहन कुमार भन्ने रहेछन्। अब कता छन् अब?
म भने
कान्छा चाहिँ रहेछ वीरभट्ट,
के पो उकान्छ त,
वीरभाट्टा के के छ? ए भिरभाट्टा मिमी, भिरभाट्टा, ए मिमी भिरभाट्टा खसी तिम्रो रहेछ। ए त्यो ओड्डाम रहेछ नि। ल यति हो। ल यति गोले भन्छ कि मिमी, अब त्यही हो मिमी, ओड्डाम कामसाम गरिदिउँ। अब मिमी
मेरो ढाडमा जाडो लाग्यो लुगा
ए एकछिन मिमी सुन्ने नि मिमी, अब एकछिन बग्नु। आम्मा 11 मिनट दिस्ता मिमी, कति छिटो।
मान्ने त
ल मिमी ओड्डाम दाजुभाइ भइसक्यो होइन त, साथ भइआएको चाहिँ अब पछि बुझाइदिउँ। आम्मा मिमी ओड्डा यहाँ डोलेमा बस्नु निकै गाह्रो दिस्ता मिमी, दाँत नमाजेको पनि मिमी ओड्डा धेरै महिना दिस्ता मिमी, मुख नधुएको झन् त्यो अस्ति नुहाएपछि मुख धोएँ त्यतिखेरदेखि मुख पनि यस्तो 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 हो मिमी, ओड्डा मिमी लास्टै दिएँ।
हो डोलेर कोही पनि म त मुख त दिनै नै धुन्छु।
अब मिमी अब गोहरूलाई अब मिठा भयो मिमी, अब गएपछि कहिले आइदिउँ है, अब गएपछि अब पछि आउँदाखेरि अब भेटघाट गएको अब कोही बोजूहरू मरिदिउँ कि बाँचिदिउँ कि, अब आफै त मरिदिउँ कि बाँचिदिउँ मिठा भयो मिमी, जे होस् अब भेटघाट गरिदिउँ है, सबै अब चिनजान भइदिउँ। यति नै अब यति नै हो जिन्दगी यही हो मिमी। गो पहिले पापासँग आउँदाखेरि अन्तर्वेब जिउँदै थियो, अब अहिले आउँदा छन् मी बुनी अहिले त त्यस्तै होला अब पछि होइन, अब के होला जे होला जे होस्, अब हाँसी खुसी जिन्दगी मिमी, धेरै चिन्ता मी पनि फेरि। अनि अब को को खस्ने नखस्ने त त्यो त केही नभनौँ। अब अर्को मिमी गो मिमी अब धेरै धेरै धन्यवाद। अब कसलाई भन्नुपर्छ भनेदेखि गोकाम मामपापको पैसामा गो यहाँ आएको नि त, गोले कति रमाइलो गरेको थियौँ, अब उता कति दुःख दिउँ होला मिमी है। गो अब आफ्नो मामपापको पैसामा आइदिउँ, त्यही भएर अब गो चाहिँ के भनिदिउँ भने मिमी, मिमी मुमा हरेस मी खाइदिउँ, गो 5 वर्षमा केही न केही गरिदिउँ, 5 वर्षपछि गो बिहे गरिदिउँ है। स्वाच होइन नि मिमी, हरेस मी खाइदिउँ नि फेरि भरे बाबु अब म त धेरै बाँच्दिनँ यस्तो मी भनिदिउँ, बाबु तिम्रो बिहे खाएर चाहिँ मर्ने के को बिहे खाएर पनि मर्नु हुँदैन, बिहे खाएर पनि गोकाम छोराको बिहे खानु, अब बाँच्ने कि नबाँच्ने गोलाई थाहा छैन, तर ऊ फेरि हरेस खाएको गोको बिहे 5 वर्षपछि गरिदिउँ, गोको बिहे 5 वर्षपछि गरिदिउँ, सबै परिवारको मन्जुरीबाट गरिदिउँ, रैनी गरिदिउँ होइन त, रैनी अरू मी चाहिदिउँ, रैनी नै चाहिदिउँ, बरु जुन पनि रैनी भए पनि रैनी नै चाहिदिउँ।
यस्तो त भइसक्यो म निन्द्रा आउँदैन, जस्तो भए पनि रहे नै चाहियो।
आफ्नो दाजुभाइ नपरोस्, आफ्नो पाचामा नपरोस्। गोमी 5 वर्षसम्म चाहिँ बाँचाइदिउँ है मिमी मुमा है। अब गोलाई थाहा छैन तर अब कालले लगाइदिउँ भनेर लगाइदिउँ, तर हरेस मी खाइदिउँ है गो। अब फेरि अब अहिले मिमी गो 20 वर्ष भयो, 62 साल काम अहिले 82 साल 20 वर्ष भयो, अब 5 वर्ष 25 लागिदिउँ, 25मा गो गरिदिउँ, बिहे गरिदिउँ। तर त्यति बेलासम्म गोले पनि त केही त गर्नु पऱ्यो नि त मिमी, अब पापालाई पालो दिनु पऱ्यो दिउँ, उयो गरिदिउँ, तिमी 5 वर्ष 5 वर्षसम्म चाहिँ बाँच्नु पऱ्यो है।
5 वर्षसम्म
ओ हरेस मी खाइदिउँ है मिमी, हरेस मी खाइदिउँ।
को नि बाबु।
अनि मिमी मिमी खाइदिउँ है मिमी, मुमा त त्यत्रो हरेस खाएको छैन, त्यहाँ सुर्ती छोड्न आँट्यो मुमा त, तपाईँ रक्सी छोड्नु, अनि त्यसपछि त्यहाँ
अनि मुमा मभन्दा कति कान्छो,
कति कान्छो, तर तपाईँभन्दा बुढो देखिनु हुन्छ, बुझ्नुभयो नि, बुझ्नुभयो नि, उमेरले कान्छो हुँदैन, अब यो जिउले हो, जिउले जिउले हो, जिउ ए यस्तो कुप्रो परेको चाहिँ त्यो चाहिँ हेर्नु हुँदैन तपाईँ, सबैले दुःख भुक है मिमी, सबैले दुःख भुक।
के को बुढी, यत्रो जिउ छ।
तर ल मिमी बुझ्नु भने अझै 5 वर्ष बाँचिदिउँ है, गोको बिहे खाइदिउँ, गोले अनि तर्की गरेको मी हेरिदिउँ त
अझै 5 वर्ष बाँच्यो भने त म त लुगाफाटा लाउनै सक्दिनँ।
सक्नुहुन्छ नि मिमी, सक्नुहुन्छ, कहाँ त्यस्तो सोचेदिउँ त। तर त्यो अस्ति जो यहाँ आउने भए जस्तो रक्सी खाइदिउँ भने चाहिँ मिस सकिदिउँ, मिस सकिदिउँ। ल मिमीको निन्द्राको बारेमा कुरा गरिदिउँ भनेदेखि मिमी किन निन्द्रा लाग्दैन तपाईँलाई?
को नि त रोसी के भयो
पहिला त बुढेसकाल लागेदेखि मिमी हेर्नु, बुढेसकाल लागेदेखि पछि के हुन्छ पहिला मेन चाहिँ कसैलाई चाहिँ अब पुरै हात खुट्टा जोड्नेहरू दुख्ने हुन्छ, अनि कसैलाई चाहिँ फेरि रोगले पुरै निन्द्रा मात्रै लाग्ने क्या, अल्छी लाग्ने, यो डर लाग्ने हुन्छ, कसैलाई फेरि भुल्ने
त्यो मुमाको जस्तो मलाई निन्द्रा आए कति सुत्थ्यो होला
हो त्यस्तो लाग्छ नि। अब के गर्नु तपाईँलाई निन्द्रा लाग्दैन मिमी? अब ओडा अर्को के हुन्छ भने मान्छे भुल्छ, बुढो बुढो हुँदै गएपछि मान्छे भुल्छ क्या, मतलब अब याद त होला नि, अब यो भने ठ्याक्कै यो हो भनेर भन्नु सकिँदैन, बुझ्नु भने ओडा हुन्छ नि।
मलाई निन्द्रा।
अर्को चाहिँ अब निन्द्रा नलाग्ने हुँदो रहेछ मिमी। अब त्यसको लागि अब के भन्छ भने दबाई खाने कि मिमी दबाई नखाएर खाइदिने त रक्सी, हिजो निले लिएको रक्सी हेम्मा हेम्मा पिए के नभए सबै नखाने ल त्यो सबै पिए नभए सबै पिए अनि सुतिदिउँ त दामी निन्द्रा लाग्यो नि मिमी।
भयो ह्याम पनि खाँदिनँ म, निन्द्रा नआए पनि लडिरहन्छु चलिरहन्छु यही भित्र।
ल ए मिमी 7 बजे दिस्ता रहेछ।
ल ल ओम से मिमी मिमी मिरिसाइदिउँ है, गो माउलो गएर आइदिउँ नि फेरि फेरि बाबुले मलाई छोडो मी भनाइदिउँ नि फेरि।
लु लु आउँछ बाबु। ल ल भन्दिनँ, बाबुलाई छोड्नु नसकेर त नभए अब भोलि पर्सि शुक्रबारै जान्थेँ नि त।
त्यस्तो भनेन नि फेरि गो फेरि अरू जस्तो मी पो, अरू जस्तो मी पनि फेरि के। तर मिमी अरू पनि घरमा आइदिउँ भनेदेखि मिमी सरसफाइ त गरिदिउँ होला, गर्छन् होला, गर्छन् गर्छन्। हामीले पनि त खासै त गरेको होइन, गर्छन् अरूले आयो भने गर्छन्, गरिदिउँ अरूले पनि यसो यताउता होइन, आफ्नै घर जस्तो गरिदिउँ। गोलाई त मिमी आफ्नै घर जस्तो लागिदिउँ। अझ मिमीलाई नाचेको त अब एक नम्बर मिमी मुमा भइदिउँ भने मात्र गोलाई भिडियो बनाउनु मन लागेको थियो मिमी, एक्लै त ए अल्छी लागेको थियो। अस्ति बुनुहरू आएर कस्तो नाच सिकाउँदै थियो मलाई अब। अनि अस्ति ओड्डाम त्यहाँ दीक्षाको बुनु ओड्डाम महेश देवको छोरी।
ए
अनि ल मिमी अब ओम त गएँ, भिडियो पनि धेरै लामो दिस्ता रहेछ, यसलाई आधी आधी बनाएर फ्याक फ्याक बनाएर हालिदिउँ है त।
ल ल ऊ थुप्रो गर्ने हो।
अनि थुप्रो बनाइदिउँ नि, थुप्रो त बन्नुपर्छ नि मिमी।
कुनै झारमा साह्रो बाबु आका।
ल मिमी हामीले आएर सोचेको सबै काम भइदिउँ होइन त, अरू मनमा केही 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 कुरा नसोचेको ए छैन?
ल छैन,
ल गो मिमी अब बिहेपछि मात्र आइदिउँ भनेको त, अनि गोलाई अब 5 वर्ष लागिदिउँ रहेछ। अब हाम्रो वर्ष कहिले आउँछ? अर्को साल डेपको, अर्को साल पापशालाको, फेरि हाम्रो अब 3 वर्षपछि। मिमे अर्को साल डेपसँग सक्नुभयो भने मात्र आउनु, होइन होइन सक्नुहुन्छ नि मिमे, सक्नुभयो भने आउनु, सक्नुभयो भने नआउनु, तर सक्नुपर्छ मिमे।
म त सक्दिनँ अब,
यस्तो आउँदै भने त अब भेटघाट हुन्छ नि, भेटघाट ठुलो कुरा हो क्या मिमे, भेटघाट ठुलो कुरा हो।
सक्दिनँ है बाबु, अब
जेठी निनी भेट्नुहुन्छ तपाईँलाई, साइली निनी पनि अब आउनुहुन्छ होला, त्यहाँ भेट्नुहुन्छ होला, तर गो चाहिँ अब उता जानुहुन्छ होला, म चाहिँ उता जान्छु होला।
आउने गरे। ऊ अघि पनि फोन गर्यो, दिनै गर्छ।
अनि मे अब भोलि है। ल मिमी ओम त गएँ, धेरै बोलिदिस् त भनेदेखि अब माफ गरिदिस् त मिमी।
ल ल ल ल
भ्युअर्स गो धेरै मी बोलिदिउँ, अब त्यो मिमी रुने चाहिँ होइन मिमी, भोलि जाने बेला फेरि गोला आँसु आइदिउँ।
रुन्छु कि रुँदिनँ बा,
म हेर्नु न भिडियो बनाएर हाल्छु नि मिमी, रुनु भएन, रुने चाहिँ होइन मिमी, आँसु चाहिँ आउँछ क्या मिमी, तर आँसु चाहिँ आउँछ क्या, कसरी रोक्नु क्या भोलि।
रुएको चाहिँ लौ न।
अब आफ्नो ओड्डाम यो आफ्नो पुर्खा काम घर अब छोडेर फेरि जानु पऱ्यो दिउँ, यत्रो दिन अब बसिदिउँ मिमी।
बाबु रोएको क्या
कहाँ रुनु हो मिमी, रुदिनँ नि म, गो गो रुदिनँ, हत
आइ अलिक तानिदेऊ न ऊ
गो नानाको बिहेमा नि रुदिनँ। ल मिमी भयो,
अलिकति यता,
ल मिमी अब ल तान्नु मिमी कतापट्टि,
हो यता यतापट्टि, यता यता,
ल भइदिनु त।
ल लु भयो ल।
ल ओम त गयो है। ल ब्यास यति नै, डराम्रो डराम्रो अब 9-9 मिनटको गरेर हालिदिउँ। अन्तिम भिडियो त भयो भ्युअर्स।
ए।